यसको लागि चाहिँ धन्यवाद पनि छ, मिठै छ ढिँडो पनि। ल ढिँडो खानु पायो भने बलियो हुन्छ, चुनाव नि जितिन्छ है, चुनाव जित्नु मन लाग्नेले ढिँडो खानु। ल ल दाजुभाइ दिदीबहिनीहरू, अब चुनावको सिलसिलामा अब गाउँ गाउँ घुम्दैछु। अब खानु त पऱ्यो, यसो जाँगर आउँदैन खाना नखाएपछि।
अब विनोद चौधरी जति धनी भए पनि गरिब देशको न हो विनोद चौधरी भने उनलाई गर्ने व्यवहार त गरिब मुलुकको मान्छेकै रूपमा हुन्छ।
हजुर।
म जस्तो मान्छेलाई एउटा भिसा माग्दाखेरि अस्वीकार गर्यो अमेरिकी एम्बेसीले, दुनियाँले मलाई चाहिँ धज्जी उडाए। अमेरिकाले पनि भिसा नदिने पनि प्रोफेसर हुन्छ भनिदिए। भर्जेनियामा फेरि अर्को हत्याराले जान परिवार सिद्ध्याइदियो र आफू पनि शहीद भइदियो।
हो हो।
जति प्रोपोगेन्डा मैले स्वर्णिम वाग्लेको बारेमा सुनेको थिएँ त्यति चित्तबुद्धो त भयो जस्तो लागेन मलाई।
डाक्टर साहब स्वागत छ कार्यक्रममा।
धन्यवाद।
डाक्टर साहब, चुनावी गतिविधिलाई निहाल्न ठाउँ ठाउँमा डाक्टर साहब पुगेर आउनुभयो र डाक्टर साहबको यात्रा चाहिँ तनहुँबाट हुँदै अब डाक्टर साहब कास्की, पाल्पा हुँदै तपाईँ रूपन्देही, चितवनसम्म सबै क्षेत्रमा डाक्टर साहब जहाँ जहाँ पुगेर आउनुभयो। के छ डाक्टर साहब, चुनावी माहौल के पाउनुभयो?
अब म वास्तवमा योचोटि 8-10वटा जिल्लाको चुनावी सर्वेक्षणमा थिएँ। त्यो क्रममा म तनहुँदेखि धनगढीसम्म पनि पुगेँ। रमाइलो पनि लाग्यो, देश चिन्यो, मान्छेको मनस्थिति बुझियो, अभाव र अप्ठ्याराहरू पनि नजिकबाट निहाल्ने अवसर मिल्यो। अब सुदूरपश्चिममा धनगढी पुग्दाखेरि निर्वाचन क्षेत्र नम्बर 5 का चाहिँ सबै उम्मेदवारहरूको साझा मञ्च पनि त्यहाँको स्थानीय जेनजी समूहले आयोजना गरेको थियो। त्यसमा पनि म प्रमुख वक्ताकै रूपमा सहभागी पनि थिएँ। उम्मेदवारहरूका कुराहरू पनि सुने। सबैले आफ्नो तर्फबाट भनिएका कुराहरू वास्तवमा मर्मस्पर्शी र जाज्वल्यमान तरिकाका पनि थिए।
हजुर।
उम्मेदवारहरू पनि विषयमा बाँधिएर कुरा गर्न सक्ने, बोल्ने भएछन् भन्ने पनि मलाई लाग्यो। अब त्यो क्षेत्रमा मैले अब मुख्यतः प्रेम आलेको नाम नै सुने।
हजुर।
कैलाली निर्वाचन 5 मा चाहिँ प्रेम आलेको मैले धेरैजसो ठाउँमा उनको नाम सुने र उनको पनि त्यहाँ प्रस्तुति थियो। जनमोर्चाकी एकजना महिला नर्स रहेछन्, पूर्व नर्स, रिटायर भएर जनमोर्चाको रूपमा उम्मेदवार। त्यसपछि रासोपाको उम्मेदवारको पनि राम्रै प्रस्तुति थियो। तर रासोपाको संस्थापक अध्यक्ष कैलालीको चाहिँ उम्मेदवारबाट वञ्चित, टिकटबाट वञ्चित भएपछि स्वतन्त्र उम्मेदवारको रूपमा उठेको त्यस्तो पनि देखेँ मैले।
हजुर।
काङ्ग्रेसको उम्मेदवार अनुपस्थित, एमालेको पनि उम्मेदवारको राम्रै प्रस्तुति मैले पाएको थिएँ। अन्य पनि ठाउँहरूमा मैले उम्मेदवारहरूको कुराकानी गर्दा धेरैजसो योचोटि मैले उद्यमीहरू चाहिँ उम्मेदवारको रूपमा पाएँ। जस्तो कैलालीमा पनि दुईजनै एमालेका उद्यमी, विनोद चौधरी नवलपरासीमा विनोद चौधरी त अन्तर्राष्ट्रिय स्तरकै उद्यमी भइहाले।
हजुर।
यतापट्टि रूपन्देहीमा पनि उम्मेदवार चाहिँ उद्यमी नै रहेछन्। कास्कीमा पनि त्यही हो। बौद्धिक हिसाबले तनहुँमा एकजना मात्रै डाक्टर स्वर्णिम वाग्ले,
हजुर।
बौद्धिक हिसाबले चाहिँ उहाँ मात्रै जस्तो लाग्यो मलाई, अरू धेरै जसो उद्यमी जस्तो लाग्यो। यो हिसाबले रुझानमा पनि अलिकति भिन्नता आएको छ,
उद्यमीहरू राजनीतिमा आएको देखियो डाक्टर साहब, उम्मेदवार।
त्यो देखियो। अब मैले यो प्रश्न सोधेको पनि थिएँ विनोद चौधरीलाई, किन तपाईँ नै उम्मेदवार भनेर। हाम्रो भ्रमणको थिम पनि त्यही नै थियो, तपाईँको उम्मेदवारी किन भन्ने शीर्षकमै हामी त्यो सर्वेक्षणमा हिँडेका थियौँ। र मैले यो प्रश्न विनोद चौधरीलाई राखेको पनि थिएँ। उहाँको भनाइ के थियो भनेदेखि आखिरी निर्णयकर्ता नै निर्णायक रहेछ। हामी उद्यमी भए पनि हामीमाथि हाम्रो भाग्य भविष्यको निर्णयकर्ता चाहिँ राजनीति नै देखियो, त्यसपछि म राजनीतिमा आउँदैछु भन्दै थिए। यो किसिमले योचोटि 8-10वटा जो जिल्लाका उम्मेदवारहरूका विचारहरू मैले सङ्कलन गर्ने जो प्रयास गरेको थिएँ साथीभाइहरूको सहयोगमा, त्यो वास्तवमा रमाइलो थियो। मलाई देशलाई पनि मैले नजिकबाट चिन्ने मौका पाएँ भन्ने लाग्यो। मैले यो स्वर्णिम वाग्लेलाई यो प्रश्न गरेको पनि थिएँ, उहाँले यताउता भन्दै हुनुहुन्थ्यो। मैले भने अब 2035 सालदेखि म कास्कीमा सम्बन्धित छु, किनभने राष्ट्रिय विकास सेवा कार्यक्रम भन्ने हुन्थ्यो त्यो बेला, त्यसको तालिमको लागि म त्यही क्षेत्रमा सिसुवा भन्ने क्षेत्रमा गएको थिएँ, पोखराबाट नजिकै पर्छ त्यो।
हजुर।
त्यो अनुभव सुनाउँदै अब अहिले पनि विदीर्ण अवस्था छ, त्यो बाटो निर्माणाधीन छ, यति असुविधा र अप्ठ्याराहरू छन्। तपाईँले सुन्नुभयो, एउटा डरलाग्दो दुर्घटना पनि यही बिचमा भयो होइन, ड्राइभरले केटीसँग जिस्किन लाग्दा त्यो घटना भएको भन्ने चाहिँ त्यो घाइतेहरूको प्रतिक्रिया पनि हामीहरू सुन्दै थियौँ।
हो।
यो मौकामा म एउटा कुरा भनी पनि हाल्न चाहन्छु, सार्वजनिक रूपमा नेपाल सरकारलाई आह्वान पनि गर्न चाहन्छु, कार्यालय समयमा टेलिफोन प्रयोग गर्ने जुन हाम्रो दुस्संस्कृति छ यसलाई हामीले रोक्नु पर्यो। चल्ती गाडीमा ड्राइभरसँग कुरा नगर्नु होला भन्ने उहिले हामी कोशी बस चढ्थ्यौँ धरानमा, त्यस्तो लेखिएको हुन्थ्यो त्यो बेला। तर अहिले त कोही पनि त्यो फोनबाट मोबाइलबाट चाहिँ वञ्चित हुँदैन, एउटा आनी बानी जस्तो पनि भइसक्यो, हामी जम्मैको हातमा पनि त्यस्तो हुन्छ। तर अब यो ड्युटीको बेला कार्यालय अवधिमा चाहिँ यसलाई कम्प्लिटली रेस्ट्रिक्ट गर्नु पर्यो। विद्यालयहरूमा, कलेजहरूमा, अब तपाईँ कहीँ पनि जानुभयो भने, कुनै मान्छेलाई पनि तपाईँ भेट्न जानुभयो भने, तपाईँ एपोइन्टमेन्ट लिएर जानुभयो भने पनि उसले तपाईँलाई त्यो पूर्ण समय दिँदैन, ऊ धेरै जसो फोनमै अल्झिरहेको हुन्छ। हुँदा हुँदा योचोटि मेरो एउटा ट्रिटमेन्टको कुरा थियो एपोलो हस्पिटलमा, त्यहाँको डाक्टरको पनि हातमा चाहिँ फोनै थियो। मेरो जो बिरामीको चाहिँ फिजियो गराउन आउँथ्यो एउटा डाक्टर, त्यो फिजियो एउटा हातले गराइरहेको हुन्थ्यो, अर्को हातले फोन गरिरहेको हुन्थ्यो। यो किसिमको असंवेदनशीलता, अजवाबदेहिताको कारणले पनि हामी एसियनहरूले चाहिँ, खास गरी दक्षिण एसियाका बासिन्दाहरूले चाहिँ आफूलाई उकास्न सके जस्तो मलाई लाग्दैन। मलाई त्यो बस दुर्घटनाको पीडा सुन्दाखेरि एकदमै आहत भएँ म। सडकको अव्यवस्था, मानवीय विचलन, गैर जिम्मेवारी, यो कुराहरू सर्वत्र व्याप्त छ। किनभने राम्रो काम गरे के पाइन्छ, नराम्रो काम गरे कसरी दण्डित भइन्छ भन्ने हामीले चाहिँ एउटा मानक नै स्थापित गर्न सकेनौँ। त्यसो भएको हुनाले चाँडोभन्दा चाँडो हामीले यो दुष्प्रवृत्तिबाट उठ्नुपर्नेछ। र उम्मेदवारहरूका, मलाई धनगढीमा पुग्दाखेरि चाहिँ उम्मेदवारहरूले चाहिँ आज पत्रिकाको हेडिङ पनि छ, मतदाताका प्रमुख समस्या बेरोजगारी, सडक र खानेपानी।
हजुर।
पत्रिकाको पनि बुझाइ यही रहेछ भन्ने देखियो। धनगढीका उम्मेदवारहरूले पनि यही कुरामा जोड दिएका थिए। प्रेम आलेले चाहिँ भ्रष्टाचारको कुरा उठाएका थिए, खास गरी पोखरा विमानस्थलको, भैरवा विमानस्थलको र अरू स्वास्थ्यका कुराहरू पनि अलिकति प्रेम आलेले चाहिँ उठाएका थिए। र अरू उम्मेदवारहरूले मुख्यतः यही हो, बेरोजगारी, सडक र खानेपानी, समयमा किन पुल बन्न सकेन, समयमा किन पानीको आपूर्ति हुन सकेन इत्यादि। बरु दर्शक दीर्घाबाट एकजना भाइले चाहिँ के कुरा उठाइदियो र प्रतिप्रश्न गरिदियो भनेदेखि तपाईँहरूले आफ्नो दायित्व नै बुझ्नु भएको रहेछ।
हजुर।
तपाईँहरूको त्यो दायित्व नै होइन, त्यो सडक, खानेपानी इत्यादि भन्ने कुरा त सरकारवाला संस्थाले चाहिँ वहन गर्नुपर्ने दायित्व हो। तपाईँहरूको भनेको त नीति निर्णयको कुरा हो। वैदेशिक नीति कस्तो हुने, औद्योगिक नीति कस्तो हुने, कानुन निर्माणमा तपाईँहरूको भूमिका के हुने, तपाईँहरूको विषयवस्तु यो हो, तपाईँहरूले त विषय नै बुझ्नु भएको रहेछ भन्थ्यो एउटा सानो युवाले। छक्क परेँ म त। यसबाट के देखियो भने युवाहरूमा पनि चेतना जागरुकता गइसक्यो, उनीहरूले पनि सांसदको चाहिँ दायित्व के हो भनेर चाहिँ बुझ्न थाले। त यी सबै कुराले चाहिँ वातावरण अलिकति झकझक्याए जस्तो अनुभूति चाहिँ भएको छ। तर एउटा ठुलो विद्वानले भने जस्तो दुनियाँको व्याख्या सामान्य कुरा हो, महत्त्वपूर्ण कुरा दुनियाँलाई बदल्नु हो।
हजुर।
मभन्दा अघिका विद्वानहरूले दुनियाँबारे व्याख्या गरे, तर महत्त्वपूर्ण कुरा यो दुनियाँलाई बदल्नु थियो। मेरो कार्यक्रमको नाम पनि त्यसै कारण रूपान्तरण राखेको छु। मलाई पनि लागेको सबभन्दा ठुलो खड्काइ चाहिँ के हो भने वास्तवमा हामी बदलेनौँ। हामी कुनै पनि क्षेत्रमा आफूलाई बदल्ने भन्दा पनि, समाजलाई बदल्ने भन्दा पनि आफ्नो अवस्थालाई बदलेपछि स्वतः समाज बदलिन्छ भन्ने सोचबाट चाहिँ ग्रसित भयौँ। त्यो वास्तवमा भ्रम हो। मुलुक बलियो भयो भने, मुलुक समृद्ध भयो भने मात्रै। अब विनोद चौधरी जति धनी भए पनि गरिब देशको न हो विनोद चौधरी भने।
हजुर।
उनलाई गर्ने व्यवहार त गरिब मुलुकको मान्छेकै रूपमा हुन्छ। मैले जति नै पढेँ पनि जहाजमा त एउटा यात्रुको भन्दा ठुलो स्ट्याटस मैले पाउँदिनँ। एउटा स्ट्याटस चाहिँ मैले पाउँछु, म कुन देशको यात्रु हुँ। जस्तो अमेरिकाको पासपोर्ट होल्डर भयो भने संसारभरि तपाईँलाई काहीँ पनि भिसा लिनु पर्दैन, एराइभल भिसा पाइहालिन्छ। हामीले म जस्तो मान्छेलाई एउटा भिसा माग्दाखेरि अस्वीकार गर्यो अमेरिकी एम्बेसीले, दुनियाँले मलाई चाहिँ धज्जी उडाए। अमेरिकाले पनि भिसा नदिने पनि प्रोफेसर हुन्छ भनिदिए। यस्तो बुझाइ लिएर हिँडेका मान्छेहरू अहिले पनि सहरमा जिउँदैछन्। तर यो कुरा चाहिँ के भने एउटा गरिब देशको सम्मानित पदमा बसेको प्रोफेसरले सम्म एउटा भिजिट भिसा पनि पाउँदैन भने, किनभने हाम्रो भिजिट भिसा कति बदनाम छ हामीले देखिरहेछौँ, हाम्रो चरित्र कस्तो छ। भर्जेनियामा फेरि अर्को हत्याराले जहान परिवार सिद्ध्याइदियो र आफू पनि शहीद भइदियो।
हो हो
त यो जुन दुश्चरित्र हामीमा हाबी भएको छ, हामी यहाँबाट जाग्नुपर्नेछ र उठ्नुपर्नेछ। यो आजको मूलभूत विषय हो। यी निर्वाचन क्षेत्रहरूको भ्रमण गर्दाखेरि अहिले पनि चिज त्यहाँ आए जस्तो मलाई लागेन।
हजुर डाक्टर साहब, जहाँसम्म लाग्छ तपाईँले संवाद, पहिलो संवाद चाहिँ डाक्टर स्वर्णिम वाग्लेसँग गर्नुभएको थियो तनहुँमा। स्वर्णिम वाग्लेसँग बहस गर्दाखेरिमा, संवाद गर्दाखेरिमा डाक्टर साहब उहाँलाई भावी अर्थमन्त्रीको रूपमा पनि हेरिएको छ। अब सरकार बनेको खण्डमा, रासोपाले बहुमत ल्याएको खण्डमा, रासोपा सरकारमा गएको खण्डमा स्वर्णिम वाग्लेसँग डाक्टर साहबले प्रश्न गर्दाखेरिमा चित्त बुझ्दो जवाब पाउनुभयो कि पाउनु भएन?
अब जवाब त चित्त बुझ्दो नै थियो, तर जति प्रोपोगेन्डा मैले स्वर्णिम वाग्लेको बारेमा सुनेको थिएँ त्यति चित्त बुझ्दो त भयो जस्तो लागेन मलाई। किनभने त्यो अब स्थलगत साक्षात्कार पनि थियो, पेरिफेरीले पनि फरक पार्छ, कतिको कन्सन्ट्रेसन हुन्छ त्यसले पनि फरक पार्छ। तर विश्वभरिका मान्छेले चाहिँ त्यो अन्तर्वार्ता रुचाए, किनभने 2 लाखभन्दा बढीले हेरिदिए होइन।
हो।
त्यसबाट चाहिँ त्यही नै मूल्याङ्कन हो उहाँको। विश्वभरिका मान्छेले रुचाए, स्वर्णिम वाग्लेलाई प्रत्यक्ष देखे, उनका विचारहरू सुने। मैले केही कुरा भन्नुभन्दा पनि किन निर्वाचनको क्षण छ, म चाहिँ त्योभन्दा बढी नै एक्सपेक्ट गर्छु, अर्थविदहरूबाट त्योभन्दा बढी नै एक्सपेक्ट गर्छु। त्यस्तो किसिमको एक्सपेक्टेसन अनुसारको उत्तर चाहिँ मैले विनोद चौधरीबाट पाएँ। उनी एकजना सफल उद्यमी पनि हुन्, पीडा पनि छ उनलाई, किनभने अब त्यहाँ मैले प्रश्न पनि उठाएको थिएँ, जस्तो मिनबहादुर गुरुङ, अब उनले कति गरिकन त्यो सम्पत्तिको जो गरेका थिए, हामीले एकै क्षणमा त्यसलाई जलाएर खरानी बनाइदियौँ होइन। त्यो पीडा त जति मिनबहादुरलाई होला त्यति त हामीलाई नहोला नि त। त्यस कारणले अब विनोद चौधरी मेरो विचारमा सुपठित व्यक्ति पनि होला, औद्योगिक घरानाबाट पनि आए, उनको प्रस्तुति मलाई दमदार लागेको थियो। त्यसकारण स्वर्णिम र विनोद चौधरी चाहिँ परिपूरक जस्तो लाग्छ मलाई। ज्ञान स्वर्णिमसँग छ, अनुभव विनोद चौधरीसँग छ। उनलाई चाहिँ मैले यही सोधेको थिएँ कि तपाईँ उम्मेदवार किन भनेर। उनको भनाइ यही थियो कि हाम्रो बिचमा चाहिँ सहकार्य हुनु पर्यो, त्यसपछि मात्रै मुलुक विकासमा जान सम्भव हुन्छ। यो मलाई कुरा कङ्क्रिट लागेको थियो र यसलाई कसरी चाहिँ भ्रष्टाचार मुक्त बनाएर अनि नियम कानुन अनुरूप आचरण व्यवहार गर्ने भन्ने सन्दर्भ चाहिँ प्रेम आलेले उठाएको थियो। बरु अरू पनि उम्मेदवारहरू थिए, सबै उम्मेदवारहरू, जस्तो म अहिले पनि सम्झिरहेको छु, पाल्पाका उम्मेदवार एकजना राणा भन्ने थिए। उनी चाहिँ जातले राणा, राणा भनेपछि मगर भयो, प्रस्तुतिले पूर्णतः हिन्दूकृत जस्तो र एउटा सन्त जस्तो व्याख्या दिने त्यो तरिका मैले उहाँको अनौठो अनुभूति गरेँ। यही कुरा चाहिँ यता रेणु दाहालको, अब रेणु दाहाललाई त मैले नै पनि अब उत्तराधिकारित्वको रूपमा पाएको अवसर भन्ने कुरा कति ठाउँमा मैले नै पनि गरेको थिएँ।
हो।
तर उनले पनि जुन आत्मविश्वासका साथ चितवनको बारेमा प्रस्तुत गरेकी थिइन् त्यो मलाई रमाइलो नै लागेको थियो। कसैले पनि एउटा गए गुज्रेको उत्तर दिएको पीडा मैले चाहिँ सुन्नु परेन, सबैले आफ्नो तरिकाले होइन। जस्तो कास्कीमा चाहिँ एकजना उम्मेदवार रहेछन् राणाभाट, उनी चाहिँ यो वैदेशिक रोजगार व्यवसायी रहेछन्, तिलक राणाभाट होइन, वैदेशिक रोजगारीका रहेछन् होइन।
तिलक राणाबाट।
अब साथीहरूको भनाइ चाहिँ के थियो भनेदेखि वैदेशिक रोजगारीसँग आबद्ध कुरालाई बढी हाइलाइटेड नगरिदिउँ, यसले गर्दा अब एकातिर रोजगारी सृजना गर्छु भनेको छ, अर्कातिर चाहिँ रोजगारी भन्ने बित्तिकै वैदेशिक रोजगारी मात्रै छ। अब तिमीले त त्यहाँ गएर त वैदेशिक रोजगारीमा जान पाउनुपर्छ, अनुकूलको नियम कानुनमा जोड लगाउने भयो, यसबाट नेपाल र नेपालीलाई के फाइदा हुने भएर भन्ने खालको पर्सपेक्टिभबाट मान्छेले सोचिदियो भनेदेखि त उम्मेदवारलाई घातक असर पर्ने भयो भन्ने एउटा अवधारणा रहेछ क्या उनीहरूसँग। अब मैले त अब जो मान्छे जुन विषयको ज्ञाता छ त्यो मान्छेसँग त्यही जगमा उभिएर कुराकानी गर्नुपर्ने भन्ने मान्यता छ फेरि मसँग, राइट म्यान राइट प्लेस। कोही मान्छे औद्योगिक रोजगारीमा छ, जस्तो विनोद चौधरी एउटा ठुलो उद्यमशीलतामा छन्, स्वर्णिम वाग्ले अर्थशास्त्रका ज्ञाता हुन्। अब स्वर्णिम वाग्लेसँग चाहिँ मैले साहित्यको कुरा गर्थेँ, विनोद चौधरीसँग मैले मेन पावरको कुरा गर्थेँ, राणा भाटसँग गएर मैले चाहिँ के अरे यो आर्थिक विज्ञताको कुरा गर्ने भनेर त उल्टो पऱ्यो त्यहाँ त। त्यो सारा कुरा पनि रहेछ। त्यो सबै कुरालाई संयोजन गरेर एउटा चुनावी सर्वेक्षण गर्ने कुरा वास्तवमा आफैमा चुनौतीपूर्ण पनि थियो। जे जस्तै भए पनि एउटा उत्कृष्ट अनुभव सँगालेर म काठमाडौँमा आउन सकेँ। अब एक हप्ताको जुन मेरो योसँग सम्बन्धित भ्रमण थियो त्यो वास्तवमा मनमा स्मरण रहिरहने खालको। अब यो प्रतिक्रिया पनि आजभोलि त सोसियल मिडियामा सुदूरपश्चिमका साथीहरूले चाहिँ खास गरिकन डाक्टर साहब पश्चिमलाई नबिर्सनु होला, पश्चिमलाई हेरेर जानुभएको छ, देखेर जानुभएको छ, यो सब कुरालाई पनि अनुभवलाई पनि पक्कै काठमाडौँमा गएर पस्किनु नै हुनेछ भन्ने लगायतका प्रतिक्रियाहरू पनि थिए।
हो
भाइले पनि त्यो जगमा यो एउटा वातावरण प्रश्न जस्तो गर्नुभयो। मलाई लाग्छ यो पनि त्यसैको परिपूरक भएको छ।
हजुर डाक्टर साहब, अन्तर्वार्ता सामाजिक सञ्जालमा चर्चाका विषय बनेका छन् यहाँले लिएको अन्तर्वार्ताहरू र बढी चर्चामा रेणु दाहालसँग जसरी यहाँले तस्बिर सार्वजनिक गर्नुभएको थियो र संवाद पनि गरेको विषय पनि बाहिर आएको छ र स्वयं तपाईँले प्रचण्ड परिवारलाई प्रचण्ड नातावादमा लागे, छोरी बुहारी बोकेर हिँडे भन्ने आरोपका बिचमा रेणु दाहाललाई समर्थन हो कि भनेर मान्छेले सामाजिक सञ्जाल रङ्ग्याउने पनि काम गरे। डाक्टर साहब, यो चाहिँ के प्रश्न पारिदिनुहोस् न।
अब योभन्दा पहिला स्वर्णिम वाग्लेको पहिलो तस्बिर मैले पोस्टिङ गरेका थिएँ। त्यहाँ कतिपय स्वर्णिम वाग्लेका कमैयाहरूले चाहिँ स्वर्णिम वाग्ले जस्तो हार्वर्डबाट पिएचडी गरेको महान व्यक्तिसँग सुरेन्द्र केसी जस्तो गए गुज्रेको मान्छेले फोटो खिच्न पाउनु साह्रै गौरवको कुरा हो भन्ने खालको आशय पनि व्यक्त गरेका थिए। दासत्व कति भित्रसम्म गएको हुन्छ भन्ने कुराको नाङ्गो उदाहरण हो यो। हार्वर्डै ठुलो, टियु चाहिँ सानो भन्ने कोही पनि हार्वर्डबाट पढेर आएकोसँग के विषयमा छलफल गर्नुपर्ने? मैले टियुको चाहिँ नाक खस्ने गरी वाद विवाद गरेँ भने म त्यही दिन यो डिग्री फालिदिन्छु। हाम्रो टियु पनि त्यत्तिकै छ, तर यिनीहरूले टियुलाई बदनाम गरे त्यो चाहिँ हो। जस्तो 15 साल 16 सालमा टियुको स्थापना भयो, त्यसको 10 वर्षभित्रै टियु चाहिँ क्षेत्रीय स्तरको विश्वविद्यालय भइसकेको र प्रोफेसरहरू अन्तर्राष्ट्रिय स्तरका भइसकेका थिए। श्रीधर लोनीसँग त अमेरिकाबाट अङ्ग्रेजी पढ्न मान्छेहरू अहिले पनि काठमाडौँमा आउँछन् भनेर मैले सुनेको छु। डाक्टर सुरेश राज शर्माको नाम त तपाईँले पनि सुन्नुभएको थियो छ होला। केयुलाई चाहिँ उहाँले 10 वर्षमै अन्तर्राष्ट्रिय स्तरको बनाइदिनु भयो। तर जब यी विश्वविद्यालयहरूमा राजनीति पस्यो त्यसपछि धमिरा लाग्यो त्यहाँ र यी संस्थाहरूको प्रतिष्ठा पनि बर्बाद भयो र मान्छेहरूले के ठाने भनेदेखि हार्वर्ड महान हुन्छ, त्रिवी चाहिँ हीन हुन्छ भन्ने धारणा बनाए होइन। यही कुरा चाहिँ रेणु दाहालको हकमा पनि आकर्षित हुन्छ। मैले त्यो फोटो हालेपछि त्यस्ता किसिमका क्रिया प्रतिक्रियाहरू त्यहाँ पनि आएका थिए।
हो।
यद्यपि त्यो फोटोलाई लाइक गर्ने रेकर्ड सङ्ख्या त्यहाँ 6-7 हजारभन्दा माथि पुगिरहेछ। त्यसलाई त म त्यत्रो विषय बनाउन चाहन्न, अब त्यो एउटा औपचारिकता होला के होला छोडिदिउँ। तर मेरो चाहिँ त्यो फोटो हाल्ने कायदा, उम्मेदवार चयन गर्ने तरिका, सर्वेक्षणमा जाने कारण आफ्नै खालको छ क्या। देश परिस्थिति बुझौँ, उम्मेदवारको भावना बुझौँ, मतदाताहरूको भावना बुझौँ भन्ने कुरा त छँदैछ। तर यो रेणु दाहाल इत्यादिको सन्दर्भमा चाहिँ मैले भन्नुपर्ने कुरा चाहिँ के हो भने म चाहिँ गुण र दोषको आधारमा मान्छेको मूल्याङ्कन हुनुपर्छ र कसैलाई पनि लाखा पाखा तेरो मेरोबाट चाहिँ गरिनु हुँदैन। शत्रु नै छ भने पनि राम्रो कुरा भनिदिनुपर्छ, आफैले पनि नराम्रो कुरा बोकेको छ भनेदेखि चाहिँ पखाल्नुपर्छ भन्ने शास्त्रले पनि भनेको छ। यिनीहरू चाहिँ कस्ता भए भनेदेखि आफ्नो गुणगान गाउने भयो भने अन्तर्वार्ता लिने पनि भयो, दिने पनि भयो।
आफ्नो गुणगान गाउने भयो भने नराम्रो पनि राम्रो भयो, भएन भने राम्रो पनि नराम्रो भयो। यिनीहरूको मान्यता चाहिँ यो हो। अब रेणु दाहालले नै पनि मेरो बारेमा एउटा कुरा हाम्रो प्रकाश सुवेदीसँग गरेको मैले देखाएको थिएँ, कटाक्ष नै गरेको थियो। त्यो आग्रह मैले पालेको भए त म रेणु दाहाल भए ठाउँमा पुग्ने नै थिइनँ, स्वर्णिम वाग्ले भए ठाउँमा पनि पुग्ने थिइनँ, अरू भए ठाउँमा पनि म पुग्ने थिइनँ। एमालेहरू नै उत्तिकै मलाई दुत्कार्थे, म त्यहाँ पनि पुग्ने थिइनँ।
हो।
तर मैले त्यो आधारमा कसैलाई पनि हेरेको छैन। मैले त खालि गुण र दोषको आधारमा। रेणु दाहालको हकमा पनि त्यही हो, अरू अरूको हकमा त्यसो भने विनोद चौधरी, अब विनोद चौधरीलाई तिनीहरूले दुत्कारेका थिए होइन। योभन्दा पहिला मैले राजा ज्ञानेन्द्रसँग भेट्दाखेरि दरबारिया भयो यो भनेको थिएँ। त्यही बिचमा मैले केपी ओलीलाई भेटेको थिएँ, केपी ओलीको झोले पनि भन्थे, अहिले पनि कतिले एमालेको झोले भन्छन्। त्यस कारणले यस्ता मानिसहरूलाई जवाफ दिन पनि मैले यो कार्यक्रमको आयोजना गरेको थियो। साथीहरूले प्रस्ताव ल्याएका थिए, मैले हुन्छ भनिदिएको थिएँ, हामीहरू मिलेर गएका थियौँ होइन। त्यस कारणले परिवारवादलाई म अहिले पनि राम्रो भन्दिनँ, रेणु होस् अथवा आर्जु होस्। आज आर्जुकै कारणले ढल्यो होइन काङ्ग्रेसको सत्ता, कहाँ पुग्यो त देउपा। यदि उनीहरू म जस्तै गुणशाली हुन्थे भने त सायद लन्चमा बोलाउँथे होला मलाई। तपाईँले त वार्न गर्नुभएको, हामीले त्यो कुरा सुनिदिएको भए आज यो दिन आउने थिएन भन्नुपर्ने। तर उनीहरू त गुणग्राही होइनन् नि, परिवारवादी हुन्। त्यस कारणले मेरो चाहिँ म कसैप्रति पनि मेरो पूर्वाग्रह होइन। यिनीहरू चाहिँ के भने आग्रह पूर्वाग्रहबाट हेर्ने। एउटा लेख रचना पनि तपाईँ तेरो मेरो आधारमा, एउटा अन्तर्वार्ता पनि तेरो मेरो आधारमा, अब रोजगार अवसर त त्यसै पनि तेरो मेरो आधारमा, पद प्रतिष्ठाहरू बिक्री बट्टामा। त म त यो दर्शनको त एकदमै विपरीत हुँ नि त। जब म यो दर्शनको विपरीत हुँ भने मैले रेणु दाहाललाई मात्रै पाखा गर्ने भन्ने त कुरा आउँदैन थियो नि त। तदनुरूप म गएँ, उनकै निवासमा हामीले यो अन्तर्वार्ताको तर्जुमा गऱ्यौँ। उनले आफ्नो कुरा चाहिँ सगौरव राखिन् र ती कुराहरू सुन्न लायक थिए, कन्भिन्सिङ थिए। जसरी मैले अघि प्रेम आले लगायत स्वर्णिम वाग्लेसम्मका हामीले कुरा गऱ्यौँ, जुन राणा पाल्पाको क्षेत्र 2 हो क्यारे त्यो, उनको कुरा गऱ्यौँ। उनी राणा 100% चाहिँ धार्मिक ग्रन्थको आधारमा आफ्नो व्याख्या गर्ने। अब कसैले भन्ला फेरि यो धर्मभिरु रहेछ, हिन्दू धर्मको प्रचार गर्यो भन्दैला फेरि अर्कोले होइन। त्यस कारणले म चाहिँ यो तेरो मेरो आधारमा होइन, गुण र दोषको आधारमा। कसैसँग पनि गुण छ भने अपनाउने, आफैसँग पनि बैगुण छ भने परित्याग गर्नुपर्छ भन्ने दर्शनबाट अनुप्राणित मान्छे हुँ। त्यो अन्तर्गत कसैलाई पनि मैले लाखापाखा गरेको छैन। म कसैलाई पनि नाम बदनामपट्टि जान्न, यस्तो रहेछ उस्तो रहेछ हुन्छ नि, त्यो काम पनि म गर्दिनँ। अब चुनावको मुख छ, कसैलाई बदनाम गरिदियो भने त्यसको प्रतिफल त उसले ठिक त पाउँदैन। उनीहरूलाई कस्तो किसिम मूल्याङ्कन गर्ने त मतदाताहरूले धारणा बनाइ नै सकेका छन्। तर खालि मैले के रहेछ त, कस्तो रहेछ त भन्ने कुरा मैले साक्षात्कार गर्नु थियो। मलाई बडा आनन्द भयो, मैले चाहिँ अनुभवहरू समेट्ने मौका पाएँ। मुख्य कुरा अब यो बुटवल पश्चिमको क्षेत्र त्यति गइएको थिएन, यदा कदा मात्रै पुगिन्छ होइन।
हजुर।
अब त्यहाँको विकास निर्माण के रहेछ भन्ने कुरा पनि, जस्तो अब मैले लेखराज भट्टसँग पनि साक्षात्कार गरेँ, म स्तब्ध भएँ, तपाईँहरूले पनि त्यो सुन्नुभएको थिएन होला। लेखराज भट्ट कैलालीबाट उम्मेदवार हुन्, सायद 4 हो कि क्या त्यो निर्वाचन क्षेत्र। उनको निवासमा जाँदाखेरि अगाडिपट्टि ठुलो कम्पाउन्ड उनको, यत्रै कम्पाउन्ड उनको, अगाडिपट्टि लामो एउटा सोतो चाहिँ खाली देखेँ। के गर्न आँटेको रहेछ यहाँ, बगैँचा बनाउन लागेको हो कि भन्ठाने मैले। भरे त त्यहाँ 3 तले घर रहेछ उनको। अस्तिको यो विद्रोहमा त त्यो नै जलाइदिएको रहेछ। बिचरा चाहिँ फुटपाथमा आएका छन् चाहिँ लेखराज भट्ट भन्दै थिए उनी। त्यो अन्तर्वार्ता पनि भनेको छ, मेरो 7-8 लाखको करोड, 7-8 करोडको क्षति भएको छ त्यहाँ। कुन बहादुरी कामहरू त्यो? यो प्रवृत्ति पनि योचोटि त डरलाग्दोसँग चाहिँ हामीले देख्नु पर्यो, कैयौँले भोग्नु पर्यो। ती सब कुराहरू त म त्यहाँ नगएको त कहिले पनि थाहा पाउने थिइनँ, खालि सुन्ने मात्रै थिएँ। देख्नु जति निर्णायक हुन्छ, सुन्नु त्यति त हुँदैन, त्यो जसले पनि अनुमान गर्न सक्ने कुरा भयो। यस्ता केही चाहिँ अविस्मरणीय अनुभूतिहरू, अविस्मरणीय क्षणहरू मैले योचोटि व्यतीत गरेँ। वास्तवमा मेरो 7 दिन साह्रै नै सार्थक भयो भने जस्तो लाग्छ र यसका आयोजना गर्ने साथीहरूप्रति पनि म धन्य छु।
डाक्टर साहब, स्वर्णिम वारसम्म, त्यसै गरी विष्णु पौडेल, त्यसै गरी विनोद चौधरी हुँदै हुँदै सुलभ खरेलसम्म डाक्टर साहबको संवाद भएको छ, रेणु दाहालसँग। यो सबै संवादहरूमा तपाईँ नै किन भन्ने जवाब चाहिँ डाक्टर साहबले पाउनुभयो कि पाउनु भएन? उम्मेदवारहरू आफूले जसरी प्रस्तुत गरेर डाक्टर साहबलाई जवाब दिइरहेका थिए चित्त बुझ्ने र उहाँहरू नै चाहिन्छ उम्मेदवार भनिरहँदाखेरिमा म नै किन भनेर उहाँले जसरी जवाब दिनुभएको छ त्यो चित्त बुझ्दो थियो डाक्टर साहब?
पाइयो, उत्तर पाइयो, तर सबैको चित्त बुझ्दो थियो भन्ने चाहिँ होइन, होइन। जस्तो विष्णु पौडेलसँगको पनि म अहिले स्मरण गर्छु। विष्णु पौडेललाई चाहिँ म निरन्तर एउटा प्रश्न गरिरहेको हुन्थेँ अथवा उनलाई एउटा कटाक्ष म गरिरहेको हुन्थेँ, यस्तो न्यून एउटा शैक्षिक योग्यता धारण गरेको व्यक्ति कसरी अर्थमन्त्री भनेर यो प्रश्न चाहिँ मैले उहाँलाई गरेको थिएँ। उहाँ उत्तेजित हुनु भएन, म त्यसबाट प्रभावित भएँ। तपाईँ चाहिँ अब भनौँ न, उहाँ त पटक पटक मन्त्री हुनुभएको छ, गृहमन्त्री हुनुभएको छ, विकास मन्त्री हुनुभएको छ, यो अर्थमन्त्री हुनुभएको छ। मैले उहाँलाई यही प्रश्न गरेको थिएँ, तपाईँलाई अर्थमन्त्रीको रूपमा आफू ठिकै छु जस्तो लाग्छ भनेको थिएँ कि मैले। उहाँले चाहिँ तर्क त आफ्नै प्रकारले दिनुभएको थियो र त्यो स्वाभाविक पनि थियो, किनभने अर्थमन्त्रीको रूपमा विष्णु पौडेललाई म बाहेक अरूले आलोचना गरेको सितिमिति सुनिँदैन थियो। अब यसका केही कारणहरू पनि पक्कै थिए। पहिलो कारण त उनी अत्यन्त मृदुभाषी, उत्तेजित नहुने, नरिसाउने, होइन। अब मान्छेको मुखै त हो उसलाई पहिचान गराउने, होइन। जस्तो केपी ओलीले आज जति अलोकप्रिय बनाइदिएको छ मुखैले त हो, शेरबहादुरले जति सहानुभूति पाएका छन् मुखैले त हो, किनभने उनको मुख कहिले पनि खुल्दैन। जसको मुख खुल्दैन उसलाई के आधारमा चाहिँ गाली आलोचना गर्ने त? शेरबहादुर केपी ओलीको मुख कहिले पनि बन्द हुँदैन र जतिचोटि बोल्छन् उनी चाहिँ अन्ठसन्ठ नै बोल्छन्, त्यही तादादमा उनी अलोकप्रिय पनि भएर गएका छन्। त्यसो भएको हुनाले सबै जस्तो उम्मेदवारहरूको प्रस्तुति ओजनदार नै थियो, लजिकल नै थियो। यो हो कि उच्च डिग्रीधारीहरूले मैले अपेक्षा गरे जस्तो उत्तर दिन चाहिँ सकेका थिएनन्, यो चाहिँ हो। जोसँग डिग्री थियो ठुलो, अब डिग्री ठुलो त भित्तामा झुन्डाएर मात्रै हुँदैन, पुष्टि पनि गर्न सक्नुपर्छ। वास्तवमा म डिग्री अनुसारको छु र म डिजर्भ गर्छु भन्ने कुरा चाहिँ देखाउन पनि सक्नुपर्छ। तर यसमा पनि एउटा के छ भनेदेखि कोही मान्छेको चाहिँ लेख्य क्षमता हुन्छ, कोही मान्छेको वाकपटुता हुन्छ। जस्तो हिटलर चाहिँ एकदम वाकपटुता भएको एग्रेसिभ वक्ता थियो हिटलर, होइन। चर्चिलको कुरा पनि यही थियो। अब बाराक ओबामाको कुरा त तपाईँहरूकै युगको कुरा हो, तपाईँहरू थाहा पाइरहनु भएको छ। अब डोनाल्ड ट्रम्पलाई पनि तपाईँ देख्नु भएको छ, होइन। अब हाम्रो भ्लादिमिर पुटिनलाई पनि तपाईँहरूले सुन्नु भएको छ। नरेन्द्र मोदीले पनि बोलेरै यहाँसम्म ल्याएको हो। कसैसँग वाकपटुता हुन्छ, कसैसँग लेखनी हुन्छ, कसैसँग सिर्जना हुन्छ, कसैसँग चाहिँ यो विधि व्यवहार गर्ने तौर तरिका, होइन। अब शेरबहादुरलाई पनि मैले धेरै वर्ष पहिला भेटेको थिएँ। उहाँ एउटा लिबरल लिडर हो, डेमोक्रेटिक एउटा संस्कार थियो उहाँसँग। तर बिस्तारै उहाँले त्यो संस्कार त्यागेको हो कि गलत मान्छेले घेरेको त्यो म भन्न सक्दिनँ। मैले 20 वर्ष अगाडि जस्तो देखेको थिएँ शेरबहादुरलाई, त्यो अनुसारको आचरण समाजले पाउन सकेन उहाँबाट। त्यस कारणले मान्छेका आफ्ना पनाहरू हुन्छन्, आफ्ना विधिहरू शैलीहरू हुन्छन्। अब त्यो अनुसार यी उम्मेदवारहरूमा पनि देखिए। मूलत म प्रभावितै भएर आएँ उहाँहरूबाट। अब मान्छेमा पूर्णता त हुँदैन, मलाई कसैले मूल्याङ्कन गर्यो भने पनि त्यस्तै हुन्छ होला। 30 वर्ष अगाडि ज्ञानगुणका कुराले एउटा मेरो बारेमा विशेषाङ्क निकालेको थियो, त्यहाँ मेरो बारेमा मेरै विद्यार्थीले एउटा लेख लेख्यो। सुरेन्द्र केसीको जति चर्चा परिचर्चा छ त्यो अनुसारको उहाँसँग केही पनि भएको कुरा त मलाई त अनुभूति छैन भनेर लेखिदिएको थियो। अब त्यस्तो त लाग्छ मान्छेलाई, तर त्यो भन्दैमा उत्तेजित भइहाल्नु हुँदैन, लगातार मेहनत गर्दै जानुपर्छ, एक दिन गन्तव्यमा पुगिन्छ, नपुगिने कुरा छैन। घोडा चढ्ने नै लड्छ भने जस्तो छ नि त उखान हाम्रो एउटा। त्यस कारणले अब मूलत उहाँहरूको मैले देख्दा राम्रै थियो। अब ती अन्तर्वार्ताहरू बजी पनि राखेका छन्, मानिसहरूले ध्यान दिइ पनि राखेका छन्, मलाई लाग्छ त्यो राम्रै काम त्यहाँ भएको छ।
हजुर डाक्टर साहब, चुनावमा चाहिँ अब जनताको मन चाहिँ कतातिर छ? अब तपाईँ जुन जुन ठाउँमा जानुभयो त्यहाँका मतदातासँग त कतिको साक्षात्कार गर्न पाउनुभयो, जनमानसको चाहिँ चाहना के देखिन्छ डाक्टर साहब?
अब मुगुको, अछामको, यतापट्टि बाजुराको प्रसङ्ग चाहिँ आएको थियो मसँग।
चाहे त नयाँ हुन् पुराना हुन्।
उहाँहरूले त्यहाँ घन्टीको कुरा उति गर्नु भएन। अन्यथा जुन जुन ठाउँमा म गएको छु चेन्जको पक्षमा नै मतदाताहरूको भावना पाइन्थ्यो क्या। त्यसपछि म काठमाडौँमा आएँ। काठमाडौँमा आइसकेपछि उनीहरूले त्यही हुन्छ भन्ने कुरालाई चाहिँ अस्वीकार गरे। अब निर्णय गर्न त एकदमै गाह्रो छ, तर बहुमत कसैको पनि आउँदैन भन्ने कुरा चाहिँ सायद एग्रिड नै छ। अब एक नम्बर को हुन्छ भन्ने कुरा बाँकी नै छ। मिश्रित खालको चुनावी नतिजा आउने जस्तो देखिन्छ। अब चुनावै हुन्छ हुँदैन भन्ने प्रश्न पनि खडा नै छ। चुनाव भयो भने मेरो विचारमा मिश्रित नतिजा नै हुन्छ होला।
हजुर डाक्टर साहब, अब हिजो तपाईँ साँझमा आइरहँदाखेरिमा हिजो साँझ नै सर्वोच्च अदालतले दुर्गा प्रसाईलाई छान्न रिहा गर्न फेरि आदेश दिएको छ। दुर्गा प्रसाई खालि पक्राउ परिराख्ने, फेरि छोड्ने, रिहा हुने, फेरि पक्राउ गर्ने, फेरि रिहा हुने, यो श्रृङ्खलाबद्ध जुन भइरहेको छ यसलाई कसरी हेर्नु भएको छ?
अब यो सरकारले किन यो काम गरिराखेको, मैले चाहिँ यो उसको कायरता हो भनेको छु। न दुर्गा प्रसाईलाई नेता बनाउने हिसाब हो कि यिनीहरूको नेता बनाउन पनि यस्तो गर्छ के मान्छेले। जस्तो रवि लामिछानेलाई दुर्गा प्रसाईलाई जस्तो पटक पटक थुनछेन नगरेको भए आज न यी सबै कुराहरू हुन्थे, न रवि लामिछाने नेता बन्थे। सबैलाई थाहा छ रवि लामिछाने कुनै नेता होइनन्। रवि लामिछाने त एउटा प्रतिक्रिया मात्रै हो, यिनीहरूको कुकर्मको बाई प्रोडक्ट रवि लामिछाने हुने यति कुरा हो। तर अहिले त बालेन शाह कुनै नेता हुन्न। बालेन शाह जति बालेन शाहले काठमाडौँ महानगरमा गराएछ त्यति यिनीहरूले गरिदिएको भए हामीले बालेन शाह बेहोर्नु पर्थ्यो र भने। त्यसकारण अब यो दुर्गा प्रसाईलाई नेता बनाउने ग्रान्ड डिजाइन पनि हुनसक्छ। कारण जेसुकै होस् तर उनको धरपकड उपयुक्त होइन। मैले अघि पनि भने यो सरकारको कायरता हो, मैले पहिलोचोटि भनिसकेको कुरा पनि छ। अब के कारणले ऊ यसरी धरपकड गर्छ, किन ऊ यस्तो अपरिपक्व व्यवहार देखाउँछ? अब सायद योचोटि त अदालतले नै छोडिदिएको होला।
हो।
अब अदालतको त फेरि हिजैदेखि यही छ, पञ्चायतकै पालादेखि अदालत मात्रै हाम्रो एउटा यसो अडेस लाग्ने ठाउँ रहिआएको छ। अब अदालतलाई धन्यवाद दिनुपर्छ, उसले चाहिँ यस्तो कुरा नागरिक अधिकारको कुरालाई बचाउने एउटा निर्णय गरिदिन्छ। दुर्गा प्रसाईलाई थुन्नुको कुनै अर्थ छैन, त्यो बेकार हो। कसैलाई पनि थुनछेक गरेर, आदर्श थुनछेक गरेर मर्दैन नि त। केपी ओलीलाई पनि 14 वर्ष थुनियो होइन, अब के भयो त आज केपी ओलीलाई नै बेहोर्नु पर्यो हामीले। त्यसकारण थुनछेक गरेर जुन आदर्श केपी ओलीको थियो, शेरबहादुरको कुरा पनि त्यही हो, बीपी कोइरालाहरूको कुरा पनि त्यही हो, कृष्णप्रसाद भट्टराई सबभन्दा लामो जेल बसे। थुनछेक गरेर के हुन्छ भने नेल्सन मण्डेलाले 27 वर्ष थुनियो, के भयो त? आखिरी त गोराहरू त्यहाँबाट विस्थापित हुनु पर्यो। त्यसकारण थुनछेक कायरता हुन्छ। कसैको पनि जो आस्था छ थुनेर त्यो न गलित हुन्छ न दमित हुन्छ, त्यसले मान्छेलाई उल्टै अमर बनाउँछ। दुर्गा प्रसाईको कुरा पनि त्यही हो, थुनछेक बेकार हो। तर सरकारको यो अपरिपक्वता चाहिँ टिठलाग्दो छ। पटक पटक थुन्छ, त्यसपछि या त आफैले थुन्छ होइन भने अदालतले, या त आफैले छोड्छ होइन भने अदालतले चाहिँ छोड्ने आदेश दिन्छ। अब जे भए तापनि यो अपरिपक्व छ, यो चाहिँ कपटपूर्ण छ र अब अर्थपूर्ण पनि हुनसक्छ। अब उनीहरूले अघि पनि मैले भने यसो गरेपछि त यी चर्चा परिचर्चा भयो नि त। हाम्रो चाहिँ आधी घन्टाको अन्तर्वार्तामा 5 मिनट त दुर्गै प्रसाईको भयो भने चाहिँ उनकै त प्रचार भयो, यसबाट उनकै व्यक्तित्व मण्डित हुन्छ। त्यस कारणले यो बुझेर गर्छ सरकारले अथवा योजनाले गर्छ, त्यो अर्कै कुरा हो। तर थुनछेक बेकारको कुरा हो, कसैलाई पनि थुनछेक गर्नु बेकार हो। दुर्गा प्रसाईको थुनछेक मैले पहिला पनि भनेको यो कायरता हो, अर्थको छैन यो।
हजुर। जहाँसम्म दुर्गा प्रसाईले राख्ने एजेन्डाहरू, माग मुद्दाहरू चाहिँ डाक्टर साहब?
अनि एजेन्डा त उनका हुन् होइन, हिन्दू धर्मको कुरा राखेका छन्, राज संस्थाको कुरा राखेका छन्, विकृति विसङ्गतिको कुरा राखेका छन्। त्यो कुरामा त जम्मैले चासो व्यक्त गरेकै छ, हामीलाई पनि त्यसमा चासो छ। आफ्ना एजेन्डाहरू छन् नि त। जस्तो आफूलाई कम्युनिस्ट पार्टी भन्नेहरूले साम्यवादको एजेन्डा राखेका छन्, लोकतन्त्र भन्नेहरूले प्रजातान्त्रिक समाजवादको कुरा गरेका छन्, अनि दुर्गा प्रसाईले चाहिँ हिन्दू धर्म र राज संस्थाको एजेन्डा राख्नै नपाउने भन्ने कुरा के छ? एजेन्डा राख्दैमा त्यो भइहाल्ने भन्ने पनि छैन। अब हुन आँट्यो भने कसैले रोकेर रोक्दा पनि रोकिँदैन। दुई तिहाईको सरकारको कुन हालत भयो? देशको सुरक्षा निकायले त देशको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, नेताहरूको बचाउ गर्न सक्दो रहेनछ भने हामीलाई बचाउने कसले हो त? हुनामी त कसैले टार्न सक्दो रहेछ भन्ने कुरा त देखियो नै। सुरक्षा संयन्त्रमा देख्नु भएन भर्जिनियामा, त्यसलाई हतियार बिसा भन्यो, मानेन, के भयो भन्नु त?
हो।
के भन्ने त्यसलाई? आखिर त सुरक्षाको काम त गोली चलाउने नै त रहेछ नि। अब यहाँ भए मानव अधिकारको उल्लङ्घन भनेर चाहिँ बुरुक बुरुक उफ्रिन्थे होला। अब जबकि मानव अधिकार चाहिँ निर्यात गर्ने मुलुक भनेकै त्यही अमेरिका हो, होइन भने ब्रिटेन हो। खोइ त मानव अधिकार त्यो मान्छेको? मैले सुनेअनुसार ऊ चाहिँ मानसिक
हो, मानसिक समस्या।
विक्षिप्त, मानसिक रूपमा विक्षिप्त मान्छे थियो। उसलाई त जे जसो गरेर भए पनि धरपकडै गर्नु पर्थ्यो नि त। तर होइन, न्याय त त्यही हुन्छ जो ऊ माथि भयो। तर डरलाग्दो कायदा हो नि त त्यो त। त्यसकारण जस्तो यहाँ पनि भन्छ नि त, जुन किसिमको 23 गते नभई 24 गते हुँदैन थियो भन्ने तर्क छ।
हो।
अब त्योभन्दा पनि महत्त्वपूर्ण प्रश्न त 23 गते कसरी भयो भन्ने हो नि त। कसरी भयो, किन भयो त 23 गते? तर त्यो कसरी किनमा कोही पनि जान्दैन। 23 भएको हुनाले 24 भयो। त्यस कारण उनीहरू के भन्छन् भने 23 वाला 23 गर्नै पर्ने थियो भन्छन्, 24 वाला 24 गर्नै पर्ने थियो भन्छन्। म भन्छु हामीलाई यसबाट के फाइदा भयो त? यसबाट हामीले के सिक्ने? यो हो नि महत्त्वपूर्ण कुरा त। जस्तो भोलि यो घटना पुनरावृत्त हुँदैन भन्ने कुराको ग्यारेन्टी के छ? त्यो कस्तो हुनेछ त भोलि फेरि? मैले भनेको छु नि त, अहिलेसम्म त के भने भाटभटेनी विशाल समूह मात्रै आक्रमणको निशानामा पर्यो। विशाल होइन, विकास हो क्यारे। अब भोलि बिग मार्ट पर्दैन भने के ग्यारेन्टी छ? भने त यो त नेपालका चाहिँ औद्योगिक संरचना, औद्योगिक घरानाहरू सिद्ध्याउने प्रपञ्च भन्ने कुरा त नाङ्गै देखियो नि। नेपाली उद्यमीहरूलाई सिद्ध्याउने, नेपाली उद्यमीहरूलाई सिद्ध्यायो भने के हुन्छ ल भन्नु त? हिजो एउटा सोसियल मिडियामा देखिरहेको थिएँ, च्यातिएको खास्टो ओढेर हिँड्दै रहेछ त्यहाँको परराष्ट्र मन्त्री।
हजुर।
प्रश्न सोध्यो पत्रकारले, तपाईँ परराष्ट्र मन्त्री भएर पनि च्यातिएको खास्टो ओढेर हिँड्नुहुन्छ। उनले भन्दै थिए यो राज्यको ढुकुटीबाट गरिने खर्च हो, त्यो खर्च मैले दुरुपयोग गर्नु हुँदैन भन्ने मान्यता। हेर्नु कति महान हुन्छन् मान्छेहरू। अब हाम्रो यहाँ सार्वजनिक सम्पत्ति भन्ने बित्तिकै तोडफोड गर्नुपर्छ, जलाउनुपर्छ, के भएर बाटोघाटो भनेपछि फोहोर गर्नुपर्छ भन्ने छ। बाटोघाटो हो, घर सफा राख्नुपर्ने, बाटोघाटो फोहोर गर्नुपर्ने, के अर्थ छ? मैले अघि पनि भने नि, अब विनोद चौधरी एउटा धनी भएर त हुँदैन नि, देशै धनी भयो भने मात्रै he belongs a rich country भन्ने भयो, होइन भने त he belongs a poor country भन्ने भयो। गरिब देशको त उद्यमी पनि गरिबै त हुन्छ नि,
डाक्टर साहबले प्रश्न राख्नु भयो,
अनि किन नराख्नु?
जवाब के आयो तपाईँको?
अब त्यसै कारण म राजनीतिमा आएको सिधै छ नि नेतालाई त। मुलुक औद्योगिकरणमा गएन, उद्यमीलाई टक्स्याएर राखियो। उहाँले त्यही शब्द नै भन्नुभएको थियो, उद्योगको ऊ थाहा नपाउने उद्योग मन्त्री भएर हिँड्छ भने कसरी औद्योगिकरणमा जान्छ देश भनेको छ। अब राइट म्यान राइट प्लेस भन्थेँ म, त्यो भनेको यही हो। अब नेपालमा चलन के छ भनेदेखि अब विष्णु पौडेलसँग जोडिएको प्रश्न त्यही थियो नि त। अब विष्णु पौडेल नेता हुन्, ठिकै छ, नेताले भिजन दिने हो, नेतासँग एक्सपर्टिजम हुनुपर्छ भन्ने जरुरी छैन, उसले विभिन्न किसिमको एक्सपर्टहरू राखेर काम गर्ने हो, तर भिजन त उसको हो नि त। यहाँ त नेतामा भिजन पनि देखिएन, एक्सपर्टिजम त हुने कुरै छैन। कोपमा त हामी पऱ्यौँ नि।
भावी अर्थमन्त्री रूपमा हेरेका स्वर्णिम वाग्लेबाट पनि चित्तबुद्ध जवाफ आयो नि त डाक्टर साहब। उहाँ त पढे लेखेको, अर्थ सम्बन्धी जानकारी भएको अर्थशास्त्री, उहाँबाट चाहिँ चित्तबुद्ध जवाफ आयो कि आएन?
अनि त्यसमा त मैले अघि उल्लेख गरेँ, जति मैले एक्सपेक्टेसन गरेँ त्यति त भएन त्यहाँ, होइन। तर विश्वभरिका मान्छेले त्यसलाई रुचाएका नै छन्। मलाई चाहिँ एकजना साथी उता इटालीको थियो, उनले भन्दै थिए अन्तर्वार्ता मध्ये त सबभन्दा गतिलो मलाई यो लाग्यो भन्दै थिए। त्यस कारणले विषय नै आएन भन्ने कुरा त होइन नि, तर मेरो एक्सपेक्टेसन अलिकति हाई पनि भएको हुनसक्छ, त्योभन्दा कङ्क्रिट आउँथ्यो कि भन्ने मेरो एक्सपेक्टेसन पनि हुनसक्छ, होइन। तर स्वर्णिम वाग्ले को जुन अन्य अवस्थाका प्रस्तुतिहरू पनि हामीले नदेखेका होइनौँ नि, तिनीहरू त वास्तवमा अब्बलै थिए। अब अहिले चाहिँ राजनीतिक रूपले हेर्ने माहौल छ, राजनीतिक रूपले त मेरो जस्तो भएन भने मलाई ठिक नलाग्न सक्ने भयो। त्यसकारण अब समग्रमा त्यो एउटा असल अन्तर्वार्ता नै छ। जस्तो मैले एक वर्ष अगाडि रूपान्तरणमा महेश आचार्यको अन्तर्वार्ता लिएको थिएँ। दुर्भाग्यले त्यसको रेकर्ड चाहिँ प्राविधिक कारणले, दुर्भाग्यले नभनौँ प्राविधिक कारणले त्यो चाहिँ सेफ हुन सकेन त्यो रेकर्डमा। त्यति राम्रो अन्तर्वार्ता जीवनमा मैले लिएकै थिइनँ र त्यति राम्रो साक्षात्कार मैले सुनेकै थिइनँ। तर उहाँ हार्वर्ड रिटर्न पनि होइन, उहाँले पिएचडी गरेको पनि छैन। त्यस कारणले पिएचडी गर्दैमा सबै कुरा भइहाल्छ भन्ने कुरा पनि होइन, मुख्य कुरा दृष्टिकोण हो। त्यसपछि जुन धारा प्रवाहको कुरा हुन्छ त्यो त मान्छेको अघि पनि मैले भने कसैको लेखनीमा हुन्छ, कसैको अभिव्यक्तिमा हुन्छ, कसैको प्रस्तुतिमा हुन्छ, त्यस्तो हुन्छ नि त। कोही कोही मान्छेहरू एकदमै जस्तो यिनै बालेन शाह भनौँ न, अब अत्यन्त छोटो बोल्नेमा उनी छन्, हो कि होइन?
हो।
तर उनले भनेका कुराहरू असान्दर्भिक भए, अप्रासङ्गिक भए त कसैले पनि भन्न सकेका छैन। त्यसकारण अब इन्जिनियर हुन् विषयले जरुरी रहेनछ नि त, इन्जिनियर बोल्नै जान्दैन भन्ने त होइन रहेछ। तर डाक्टर भयो, इन्जिनियर भयो, उसले स्वभावतः ऊ छोटो बोल्छ, किनभने उसले फर्मुलामा बोल्नुपर्ने हुन्छ। उसले चाहिँ फर्मुलालाई फिट गर्ने हो, जे नतिजा आउँछ this is the result भन्ने हो। अब हामीसँग त्यो हुँदैन, हामीले त कर बल गर्नु पऱ्यो नि त, यता गर्दा हुन्छ कि भन्नु पऱ्यो, उता गर्दा हुन्छ कि भन्नु पऱ्यो, त्यसको प्रभाव पनि वक्ताहरूमाथि परेको हुन्छ। तर समग्रमा सबै जो जोसँग मैले चाहिँ साक्षात्कार गरेँ ती चाहिँ मैले नेपाली नेताहरूको स्तरोन्नति भएको रूपमा, अब विनोद चौधरी सबैभन्दा चाहिँ राजनीतिबाट पर व्यक्ति हुन् नि त, उनको सबभन्दा राम्रो थियो त मैले अघि पनि भनिहालेँ, होइन रहेछ नि त। राजनीतिक कुरा गर्नलाई राजनीतिज्ञै चाहिन्छ भन्ने कुरा त होइन रहेछ। उनी मूलत एकजना उद्यमी हुन् होइन, तर राजनीतिक कुरालाई पनि उनले, किनभने दृष्टिकोण र भिजन महत्त्वपूर्ण कुरा हो नि। तपाईँले त्यही चिजलाई एउटा दृष्टिकोणसहित प्रस्तुत गर्नुभयो भनेदेखि त्यसको फ्लेभर एउटा सुनिन्छ, बिना दृष्टिकोण एफएजेड तपाईँले यता त्यता भनिदिनु भयो भने त्यसको अर्कै सुनिन्छ। कसै कसैले अनुभववादलाई चाहिँ हतियार बनाउँछन्, अनुभवको आधारमा अनि उनीहरूले चिज प्रस्तुत गरिदिन्छन्।
हजुर
ती सबै कुराको एउटा मिश्रित एउटा अभिव्यक्ति मैले सबै वक्ताहरूबाट चाहिँ पाएको।
हजुर। डाक्टर साहब, चुनावी सभाहरू भइरहेका छन्। हिजो इटहरीमा भएको राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी सभामा औद्योगिक व्यवसायका कुराहरू पनि उठे। बालेन शाहले अब औद्योगिक व्यवसायमाथि चन्दा आतङ्क बन्द हुन्छ, उदयपुरलाई इन्डोनेसियाको बाली जस्तै पर्यटकीय क्षेत्रमा विकास गर्छौँ, चिया खानुभयो, खाना खानुभयो, तरकारी कताको खानुभयो, अब हामी यहीँ तरकारी फलाउँछौँ, बाहिरको तरकारीलाई हामी बन्द गर्छौँ भन्ने हिसाबले उहाँले सम्बोधन गर्नुभयो। डाक्टर साहब, यसलाई कसरी हेर्ने? यो चुनावी एजेन्डा मात्रै हो।
अब हो यस्तै मान्छे यसरी फस्दै जान्छ क्या। यिनै बालेन शाह नेपालै किन सिङ्गापुर बनाउने, नेपालै बनाए हुँदैन त भन्दै हिँडेको होइन योभन्दा पहिला। फेरि उनले त्यहाँ फेरि उदयपुरलाई बाली बनाउने कुरा चाहिँ कहाँबाट भन्न पुगे त? फेरि उदयपुरलाई बाली बनाउने होइन, उदयपुरलाई नै एउटा विकसित र परिष्कृत उदयपुर बनाउने हो। त्यसकारण उनको सारमा मलाई केही पनि भन्नु छैन। उनको सार जसरी बाली चाहिँ एउटा पर्यटकीय स्थल हुन सकेको छ, उदयपुरलाई पनि त्यस्तै बनाइनुपर्छ भनेको हो। मलाई त्यसमा कुनै किसिमको भ्रम छैन। तर पूर्ववर्ती आफ्ना अडानहरूसँग पनि त्यसलाई म्याच गराएको हुन्। मलाई नै तपाईँले यहाँ यस्तो भन्नुभयो थियो, उहाँ उस्तो भन्नुभएको थियो भन्छन्, अहिले यस्तो भन्दै हुनुहुन्छ पनि भन्छन् होइन। त्यसकारण त्यो किन भनियो, त्यसको सन्दर्भ के? जस्तो अब रेणु दाहालकै कुरा आयो नि त, हिजो रेणु दाहाललाई चाहिँ नेपो बेबिजमको इत्यादि हो भनेर चाहिँ कराउँदै हिँड्ने तपाईँ अहिले चाहिँ रेणु दाहालसँग फोटो खिच्ने भन्न भ्याए। हिजो एउटा विषयमा मतभिन्नता थियो, आज यो विषयमा हामीहरू चाहिँ एक ठाउँमा छौँ। किन निर्वाचन त होस् भन्ने छ, उम्मेदवारहरूलाई बदनाम गर्ने हिसाबले त हामी हिँडेका होइनौँ नि। बरु एउटा कुरामा मलाई रिग्रेट्स भयो, जुन चाहिँ टिप्पणी पनि आएको थियो सोसियल मिडियामा, मैले चाहिँ सुस्ता पुलको चाहिँ तस्बिर राखेको थिएँ। मेरो चाहिँ एउटा बानी के छ भने व्यक्तिगत कुरा, चाडपर्व इत्यादि, ससुराली गएको यस्तो खालको म पोस्टिङ गर्दिनँ होइन। म चाहिँ सार्वजनिक सरोकारको, चासोको, सार्वजनिक कार्यक्रमको तस्बिरहरू मात्रै सामान्यतः मैले पोस्टिङ गरिरहेको हुन्छ। र मैले त्यो सुस्ताको तस्बिर चाहिँ किन पोस्टिङ गरेको थिएँ भने वास्तवमा सुस्ताको पुल बनिसकेको छ भन्ने कुरा मलाई थाहा थिएन। म 15 वर्ष अगाडि सुस्ता पुगेको थिएँ र कठिनतम स्थिति थियो सुस्ताको। एकचोटि विनोद चौधरीले भन्नु पनि भएको छ, सुस्ताका साथीहरू सुन्नुहोला, यो कुरा होइन भनेदेखि विनोद चौधरीजी ती हुनुहुन्छ, ती तपाईँहरू चाहिँ कुराकानी गर्नुहोला, त्यस्तो भएन भने मलाई फोन गर्नुहोला, म कुराकानी गरिदिन्छु। उहाँले के मेरो भनाइ के थियो भने सुस्ताको सबभन्दा ठुलो समस्या भनेको चाहिँ नागरिकताको हो। मैले यो प्रश्न चाहिँ विनोद चौधरीसँग राखेको थिएँ, के छ त नागरिकताको सुस्ताको? उहाँले के भन्नु, पुल बनिसकेको छ भन्नु, म छक्क परेँ, त्यो मलाई थाहा थिएन। म त पक्की पुल बन्यो होला, कसरी पक्की पुल बनायो होला त्यहाँ, नारायणी त विशाल छ त्यहाँ त, नाउबाट त्यो तर्दाखेरि चाहिँ 25 मिनट लाग्छ त्यहाँ। त्यस्तो र सानो कुराको लागि पनि अब पुल पारी सुस्ता छ, पुल वारी चाहिँ त्रिवेणी छ, त्रिवेणी र सुस्तालाई मिलाएर एउटा गाविस हुन्छ त्यहाँ। भनेपछि वारीपारी गर्न त 28 मिनट 25 मिनट नाउमा चढेर त यो गाविस भवन आउनु पऱ्यो भने सम्भव कुरा हुन्छ त त्यो। त्यस कारण उनीहरू बिस्तारै इन्डियापट्टि लाग्ने भए, किन एउटा भौगोलिक सुगमता पनि चाहिन्छ मान्छेलाई, र बिस्तारै यताभन्दा उतातिर हुनु स्वाभाविकै हुने हुनाले नागरिकताको चाहिँ मैले पहिला त्यति बेला आफू जाँदा तपाईँहरू मुख्य समस्या तपाईँहरूको के हो भन्दा नागरिकतै भनेको थिएँ। मैले अनेक ठाउँमा यो कुरा भने पनि नागरिकताको चाहिँ के छ त कुरा सुस्ताको भन्दा त्यसको अलमोस्ट सुल्झिसकेको छ भनेको छ है विनोद चौधरीले। साथीहरू सुनिराख्नु तपाईँहरू, सुस्ताको नागरिकताको समस्या प्रायः सेटल भइसकेको भनेको छ। त्यसपछि उहाँले नै भन्नुभयो र एउटा सवारी साधनको, म इभी गाडीमा थिएँ, अब ब्याट्रीको समस्या त्यसमा हुने हुनाले 8 किलोमिटर बर्दघाटबाट त्यहाँ पुग्न जहाँ जुन बिन्दुमा म थिएँ त्यहाँबाट 8 किलोमिटर भने आउने जाने 16 किलोमिटरको कुरा थियो। म त्यो हेर्न गएँ, नभन्दै त्यहाँ त झोलुङ्गे पुल बनाएर छ, जस्तो दोधारा चाँदनीमा बनाएको छ। दोधारा चाँदनी पनि हाम्रो महाकालीभन्दा पारी हो, सुस्ता पनि नारायणीभन्दा चाहिँ पारी हो। दोधारा चाँदनीमा पनि विशाल झोलुङ्गे पुल बनाएको छ। नेपालको त त्यो लामो मध्येको एउटा हो, त्यो ग्यारेन्टी नै छ, सायद साउथ एसियाकै सबभन्दा लामो झोलुङ्गे पुल हो कि त्यो। त्यतिकै लामो पुल चाहिँ फेरि सुस्तामा पनि बनिसकेको छ। त्यो फोटो मैले हालिदिएपछि त एकजना साथीले के टिप्पणी गर्यो भने तपाईँ अब यिनीहरू त के अरे शिष्ट बोल्न त यिनीहरू के जान्दथे र, यिनीहरू त मुख छाडा हुने होइन, अराजक, तँ होस् नेपो बेबिजमले देश बिगार्यो फलानु भयो भन्दै हिँड्ने, तैँले नै त्यहाँ विकास भएको देखिस्, कसरी फोटो हालिस् त भन्ने खालको भावना व्यक्त गरेको थियो एकजना साथीले, होइन। वास्तवमा यो कुरा चाहिँ उसले जुनसुकै शैलीमा भने पनि, जुन अभिप्रायले भने पनि त्यसको सार उपयुक्त छ। त्यो सार भनेको चाहिँ के हो भने बहुदलको असफलता कहाँ छ भने उनीहरूले प्राप्तिहरूलाई पनि बजारीकरण गर्न सकेका छैनन्। जस्तो मध्य पहाडी लोकमार्ग, ग्रेटा कलेज पनि हेऱ्यो योचोटि, त्यो चाहिँ मेडिकल त्यो युनिभर्सिटी नै बन्न लागिरहेछ क्यारे। उम्मेदवारहरूले पनि भन्दै थिए, अहिलेको सरकारले पनि त्यहाँ भागबन्डामा नियुक्तिलाई नै प्राथमिकता दिइरहेछ, होइन। सुशीला कार्की भागबन्डाबाट नराम्रोसँग आहत व्यक्ति हुन्, उनकै पालामा पनि भागबन्डै भनेपछि त हास्यास्पद बने। कसरी सुशीला कार्की कसरी त्यहाँ निस्केर आउँछिन् होला भन्ने लाग्छ क्या मलाई। भोलि उनलाई पनि त समाजमा आउनुपर्छ होला नि त। त्यसकारण उनीहरूले जस्तो मध्य पहाडी लोकमार्ग मलाई नै थाहा थिएन मध्य पहाडी लोकमार्गको मर्म। यो त मेची महाकाली जोडिने बाटो हो, महेन्द्र राजमार्गको वैकल्पिक मार्ग हो यो, र यो एकदमै राम्रो पनि छ। यो म 5-10 वर्ष अगाडि सिन्जा टु पोखरासम्म त्यही बाटो प्रयोग गरेर बागलुङको बाटो ओर्लेको थिएँ। यसको पनि यिनीहरूले बजारीकरण गर्न सकेका छन्। सुस्ता पुलको त मैले अहिले नै कुरा गरेँ, अब यही मलाई नै थाहा छैन कि त्यहाँ सुस्ता पुल बनिसक्यो भनेर। अरू पनि बाटाघाटा सडकहरू पुल पलेसाहरू उल्लेखनीयहरू मात्रामा बनेका छन्, नबनेको होइन, तर ठेक्का दिँदा नै अब तेरो मेरो आधारमा गरिदिने होइन। अब जस्तो केपीओलीले चाहिँ रेलको कुरा गरे, के गरे, रेल बन्नु कहाँ छ कहाँ छ, उहाँ जग्गा रोका गरिदिए, झापाका सारा मान्छे रिसाउने कारण एउटा यो पनि हो नि। यति पीडा भयो त्यसबाट कि तपाईँ कल्पनै नगर्नुहोस्। दिनको एउटा फोन आउँथ्यो मलाई, त्यो रोक्कालाई कि फुक्का गरिदिनु पर्यो कि रेल बनाइहाल्नु पर्यो। रेल पनि कहिले नबनाउने, फुक्का पनि कहिले नहुने, अप्ठ्यारो मात्रै पर्ने। यता के गर्ने, रेलवे विभागको महानिर्देशक चाहिँ सबभन्दा पहिला नियुक्त गर्नुपर्ने। जस्तो दूतावास खोल्नुभन्दा पहिला यहाँ राजदूतको नियुक्त गर्ने, पहिला दूतावास खोल्ने निर्णय गर्नु, अनि त्यहाँ पूर्वाधार खडा गर्नु, अनि बिस्तारै राजदूत नियुक्त गरे पनि हुन्छ नि। तर पहिला उनीहरूको प्राथमिकता राजदूत नियुक्ति हो। प्राथमिकता त्यहाँ दूतावास खोल्ने होइन, पहिला एउटालाई जागिर खुवाउने। सङ्घीयताको पनि यही हो नि त। सङ्घीयता त राम्रो व्यवस्था हो नि त।
हाम्रो जस्तो मुलुकमा त झन् राम्रो, किनभने सङ्घीयता भनेको पावर सेयरिङ हो। तर यहाँ त सङ्घीयता भनेको त आफ्ना भाइ भतिजालाई मन्त्री मुख्यमन्त्री बनाउने ठेट्नाहरूका केटाहरू, अखिलका फुचे केटाहरूलाई मुख्यमन्त्री अखिलको फुचे केटो, त्यो हास्यास्पद होइन त्यो। अब एउटा चाहिँ ऊ एउटा केटो त बलात्कारी भएर जेलमै परिरहेछ क्यारे, प्रदेश प्रमुख। यस्तो खालको जुन हरकत यिनीहरूले गरेपछि सङ्घीयता पनि बदनाम भयो, धर्मनिरपेक्षता पनि बदनाम भयो, बहुदल पनि बदनाम भयो, नेतृत्व बदनाम भयो। त्यसपछि चाहिँ जेनजी विस्फोट भयो, देश नै तहस नहस भयो। यो पनि ठिक हो भन्ने, किन बदनाम छन् नि त उनीहरू। यो बदनाम व्यक्ति त्यहाँभित्र छ, त्यस कारण सिंहदरबार आगो लगाइदिए, सर्वोच्च अदालत आगो लगाइदिए भन्ने, किन त्यो बदनाम फटा छ त्यहाँ, हामीलाई दुःख दिन्छ। पचासौँ वर्षसम्म एउटा मुद्दाको फैसला गर्दैन, त्यस्तो अदालतको के काम छ, जलाइदिए भाइ भन्ने भयो। धेरै मान्छे रिसाइरहेको थिए, उत्तेजित भएको बेलामा गएर आगो ठोसिदिए। अब अहिले सबभन्दा मार्ग कसलाई पऱ्यो भन्नु त, जसलाई त्यो चाहिन्थ्यो त्यसलाई नै पऱ्यो। त्यहाँ गयो मिसिल लिएर आइज, डढाइदिए जेनजीले, मिसिल लिएर आइज भन्छ, मिसिल पाइँदैन। भनेपछि अर्को 20 वर्ष लाग्छ कुनै पनि मुद्दा फैसला हुनको लागि। यसले कसलाई फाइदा भयो त? जेनजीलाई फाइदा भयो, सबभन्दा घाटा उसलाई भयो। किन विदेश उसले जानुपर्छ, उसले नागरिकता प्रमाणपत्र लिनु पर्यो, अरू कागजपत्र लिनु पर्यो, केही पनि छैन।
हो।
अदालत गयो मिसिल छैन, अड्डामा गयो कागजपत्र छैन, सिडिओ भाग्रे भाग छ, कसलाई असर गर्यो त्यसले? त्यस कारण हामीले भनेको सायद यो जेनजी विद्रोहमा जुन तोडफोड भएको छ यो जेनजीहरूको काम होइन कि, यसभित्र घुसपैठ भयो कि, सरकार बनेको देख्दा, सरकारमा बनेका मन्त्रीहरूको अनुहार देख्दाखेरि यो अपहरण पो भएको हो कि, उनीहरूले स्पेस बनाउनको लागि पो यो सब गरेका हुन् कि भन्ने देखिन्छ। त यसलाई चाहिँ उनीहरूले यथोचित सम्प्रेषण गर्न नसक्नु उनीहरूको असफलता जस्तो लाग्छ। त्यो पुल देख्दाखेरि चाहिँ मलाई त्यस्तो भएको थियो, मै छक्क परेँ। सुस्ता र त्रिवेणी चाहिँ सुगम भइसकेको छ अहिले, त्यहाँका बासिन्दाले नागरिकता पनि पाउन थालिसकेका छन्, राम्रै कुरा भयो नि त। तर यसको बजार छैन, बजार नभएको हुनाले विस्फोट भइगयो, यहाँ आगो लागिसक्यो। अब त्यो आगो लागेको र त्यो विस्फोटनको क्षति कसले बेहोर्नु पर्यो भन्दा हामीले, हाम्रो पनि चासो भयो यो। अब तिमीले किन यो तोडफोड गरेका छौ, किन व्यक्तिको निजी सम्पत्तिमाथि हमला भएको छ, यसले गर्दा आतङ्क र एउटा बर्बरताको स्थिति पैदा भयो नि त, यसले प्रतिशोध जन्माउँछ भोलि। अघि मैले भने लेखराज भट्टको 7-8 करोडको क्षति भनेको कत्रो क्षति होला त। एकजना इन्जिनियरसँग भेट भएको थियो मैले धनकुटा यो डडेलधुरा विमानस्थलमा, यो सडक विभाग छैन त्यसका मात्रै 300-400 गाडी जले अरे। भर्खरै उनीहरूले रेक्ट्रोफिटिङबाट त्यो पुनर्निर्माण गरेको छ 70 करोडमा। अब सिंहदरबार त अब अरब, त्यस्ता कति अरब होला, सर्वोच्चको कुरा यही हो, पार्लियामेन्ट हाउसको कुरा त्यही हो। यस्तो कुरालाई बहादुरी, यसलाई गौरव गाउन सकिँदैन, यो रङ हो, यस्तो फेरि हुनु हुँदैन र यिनको पुनर्निर्माण हुनुपर्छ। र यो पुनर्निर्माणका क्रममा बजेट, आधा बजेट कमसेकम 10 वर्ष त्यसमा खर्च हुन्छ, त्यसको असर विकास निर्माणमा पर्छ, फलस्वरूप रोजगारीमा पर्छ। के फाइदा भयो त्यसबाट? यिनै जौडेमध्ये एउटा मन्त्री हुन्छ, प्रधानमन्त्री हुन्छ, के हुन्छ र त्यसबाट? चुनावबाट समस्याको समाधान निकाल्छौँ भनेर उनीहरू चाहिँ अर्को बजार गरिरहेछन्, हुन्छ र त्यसबाट समाधान?
डाक्टर साहब, उद्योगिक व्यवसायको कुरा गर्दाखेरि बालेन शाहले केही समय अगाडि बाटो पिच नगर्ने, बाँधेर भए पनि झुन्डाएर भए पनि काम गर्नुपर्छ भनिरहँदाखेरिमा उद्योगिक व्यवसायहरूले आपत्ति जनाएर माफी माग्नुपर्छ, नभए चाहिँ हामी यसलाई मान्दैनौँ, बालेन शाहले अब कि क्षमायाचनासहित माफी मागेर आउनु पर्यो भन्ने उद्योगिक व्यवसायको पत्रकार सम्मेलन नै भएको थियो। हिजो बालेन शाहको भाषणलाई रवि लामिछानेले सच्याउँदै डोरीले बाँध्ने भनेको होइन, हामीले कानुनले बाँध्ने भनेको भनेर इटरीमा भनेका छन्। यसलाई कसरी हेर्नुहुन्छ?
त्यो त वाद प्रतिवादको कुरा भयो होइन। कुनै पनि कुराको सन्दर्भ हुन्छ, प्रसङ्ग हुन्छ। हामीले पनि बोल्दाखेरि कहिलेकाहीँ सन्दर्भ र प्रसङ्गलाई तोडमोड गरेर सम्प्रेषण गरिराखेको पनि हुन्छ होइन। अब शब्दको पछाडि नजाउँ, त्यसको सारको पछाडि जाउँ।
सार चाहिँ के हो डाक्टर साहब? अब उद्योगिक व्यवसायमाथि चन्दा आतङ्क बन्द हुन्छ भनेर बालेन शाहले हिजो सार्वजनिक मञ्चमै उभिएर भनेका छन् इटरीमा।
अनि त्यो त अर्कै कुरा हो। चन्दा आतङ्क त छ नि त, तपाईँ हामीसँग पनि चन्दा आतङ्क छ। उद्यमीहरूलाई त उनीहरूले, मैले एउटा सोसियल मिडियामा आज देखिरहेको थिएँ, यो चाहिँ दिल्लीभन्दा परतिरको के मेहर कि के भन्ने ठाउँ छ नि त्यो, कस्तो बिर्सेँ, अब दिल्लीको छिमेकी जिल्ला हो त्यो, कस्तो बिर्सेँ मैले, त्यहाँको प्रकरण रहेछ एउटा।
उद्यमी रहेछ त्यो मान्छे पनि, उसको दाजुको छोरो चाहिँ अपहरित भयो र 1.5 महिना उसलाई अपहरणमा राखियो। त्यसपछि हामी मेरठको मान्छे थियो त्यो, मेरठको मान्छे थियो त्यो, दिल्लीसँग जोडिन्छ त्यो। त्यसपछि हाम्रो परिवार चाहिँ त्यहाँबाट विस्थापित भएर दिल्ली गयो। पछिबाट योगी आदित्यनाथ उत्तर प्रदेशको चिफ मिनिस्टर भइसकेपछि फेरि बिस्तारै हामी फर्किनुतिर लाग्यौँ र योगी आदित्यनाथको उदयले मात्रै उद्यमीहरू चाहिँ निश्चिन्त भएर लगानी गर्न सक्ने भए। त्यसले चाहिँ अब उनले अनेक व्याख्या गरेको छ। एउटा उद्योगले पार्ने प्रभाव, रोजगारीमा पार्ने प्रभाव, राजस्वमा पार्ने प्रभाव, त्यसले शिक्षा स्वास्थ्यमा पार्ने प्रभाव लगायतको व्याख्या चाहिँ त्यहाँ गरिराखेको छ। अब उद्यमीहरूलाई चाहिँ चन्दाको आतङ्क भयो, उद्यमीहरू असुरक्षित हुन थाले, भाटभटेनी जस्तो जल्न थाल्यो, हिल्टन जस्तो जल्न थाल्यो भने को लगानी गर्न आउँछ त यहाँ? त्यो त नाङ्गो सत्य हो नि। जस्तो अहिलेकै कुरा गरौँ, नेपालमा को लगानी गर्न आउँछ ल भनौँ, को लगानी गर्न आउँछ र किन लगानी गर्ने यहाँ? बल्ल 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 एउटा संरचना ठड्यायो, अर्को जेन्जी विद्रोह हुन्छ, पहिलो प्रहार उही माथि हुन्छ। जस्तो पोखरामा एउटा थियो, एमालेसँग जोडिएको मान्छे हो क्यारे त्यो, 1 अरबको होटल उसले तयार पाएको थियो, सायद त्यो सुचारू पनि भएको, भर्खरै 1 वर्षभित्रै भएको थियो क्यारे, जिरो बनाइदिए। यस्तो कुरामा समेत हामी गौरव गाउँछौँ। हामीले यो भन्यो भने तैँले हाम्रो बदनाम गरिस् भने हामीलाई समेत प्रश्न उठाइदिन्छन् फेरि। तर यो त राम्रो होइन त साथी हो। अरू विधिबाट हामी आफ्ना प्राप्तिहरू हासिल गरौँ न। अनेक तर्क यसमा दिन सकिन्छ। द्वन्द्वको बारेमा भन्छन् नि त, युद्धको औचित्य पुष्टि गर्ने लाख कारण दिन सकिन्छ अरे क्या, तर त्यो लाखको लागि एउटै प्रतिप्रश्न काफी हुन्छ अरे, मान्छेको जीवन महत्त्व हुन्छ, मान्छेको जीवनको महत्त्व अधिक हुन्छ। जुनी त एक बारको हो नि त, म गएँ भने मेरो त सबै सिद्धियो नि त। त्यति मात्रै भएन, मसँग आश्रित परिवारजनहरू पनि पीडाको आहालमा डुबे। यस्तो बेलामा युद्ध सही कसरी भन्न सकिन्छ? आगजनी पनि त्यस्तै हो। यसका लाख तर्कहरू दिन सकिन्छ। आर्जु भ्रष्ट थिइन्, केपी ओलीको मुख दुष्ट थियो, शेरबहादुर लाचार थिए, यस्ता अनेकौँ दृष्टान्त दिन सकिन्छ। तर सिंहदरबारको गरिमा योभन्दा माथि थियो, किन त्यो हाम्रो सार्वभौम सत्ताको बिम्ब थियो, प्रतीक थियो। पार्लियामेन्ट हाउसदेखि सर्वोच्च अदालतको कुरा पनि त्यही हो, अरू संरचनाहरूको कुरा पनि त्यही हो। यसका लाख जस्टिफिकेसनहरू हुन सक्छन्, तर त्यो जस्टिफिकेसनलाई एउटै सब जस्टिफिकेसनले चाहिँ, काउन्टर जस्टिफिकेसनले चाहिँ डिफ्युज गरिदिन्छ। ती संरचनाको महत्त्व धेरै नै माथि थियो, अरू कुनैको भन्दा पनि ठुलो महत्त्व चाहिँ ती संरचनाहरू, किनभने त्यो हाम्रो जीवन मरण थियो। त योजनाबद्ध प्रहार हो नि, राज्यको मुटु र ढुकढुकीमाथिको प्रहार थियो नि त्यो। अब के भयो यिनीहरूले योभन्दा बढी गर्न सकेनन्, त्यो चाहिँ खोजी नीतिको विषय भयो। जस्तो अब मादुरोलाई चाहिँ किडन्याप गरिदिए डोनाल्ड ट्रम्पले, त्यहाँको राष्ट्रपति नै मै भएँ भनिदिए। त्यहाँको विपक्षी दलकी नेतालाई चाहिँ यिनीहरूले नोबल पुरस्कार दिएको रहेछ, यो नोबल पुरस्कार लिन लायक त तिमी छौ भनेर चरणमा लगेर राखिदिए। यसबाट धेरै कुरा नाङ्गियो नि, नोबल पुरस्कार कसरी पाइँदो रहेछ, यहाँ पनि ए मेगासेसे पाउने फलानु वैज्ञानिक भन्छन् नि, हामीलाई थाहा छैन र मेगासेसे कसरी दिन्छ किन दिन्छ भनेर। यी पनि अनेक पुरस्कार, यी पनि गोदबा दिन्थ्यो, अहिले पनि नेपाल तारा दिन्छन्, थाहा छैन र हामीलाई कसरी दिन्छन् भनेर, कसरी प्राज्ञ भइन्छ हामीलाई थाहा हुँदैन। त्यसपछि प्राज्ञहरूको पनि सम्मान हुँदैन, पुरस्कृत व्यक्तिहरूको पनि सम्मान हुँदैन समाजमा। त्यसकारण पुरस्कारभन्दा पनि ठुलो पुरस्कृत व्यक्ति हुनुपर्छ, ताकि पुरस्कार नै सम्मानित होस्। खोजी चाहिँ यहाँ हो। अब साथीहरूलाई के पाएको पर्छ, के सहज लाग्छ, त्यो चाहिँ हाम्रो विषय हुँदैन।
डाक्टर साहब, चुनावको बेलामा आरोप प्रत्यारोप चलिराखेको छ। अब केपी शर्मा ओलीले बच्चा बच्चीहरूले आफैले आफैलाई प्रधानमन्त्री घोषणा गर्दैछन् उता भन्नुभएको छ भने रवि लामिछाने झापा 5मा पुगेका थिए। इन्दिरा राणा मगरलाई जसरी यिनीहरूले पाप गरे त्यो पापको चाहिँ घैँटो भरिएर अहिले सजाय भोग्दैछन् पनि उहाँ भन्दै हुनुहुन्छ। सँगै उहाँले सभामुख देवराज घिमिरेलाई पनि कटाक्ष गर्नुभयो। रवि लामिछानेले जनताको आवाज उठाउँदा माइक काट्नुहुन्थ्यो, अहिले कुन मुख लिएर भोट माग्दै हुनुहुन्छ भनेर रवि लामिछानेले प्रश्न गर्नुभयो भने देवराज घिमिरे पनि जवाब फर्काउनु भएको छ। डाक्टर साहब, देवराज घिमिरे के भन्दै हुनुहुन्छ भने सांसद जिते पनि निलम्बन हुने व्यक्ति कुन नैतिकताले मत माग्दै हुनुहुन्छ? घृणा, व्यक्तिगत आरोप वा विभाजन फैलाउने कुरा चुनावी प्रतिस्पर्धामा लामो समयसम्म टिक्दैन भन्ने देवराज घिमिरेको जवाब छ। यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
अब यिनीहरू उस्तै मान्छे नै हुन् होइन, तर देवराज घिमिरेको चाहिँ राजनीतिक पुँजी छ, ठुलो राजनीतिक यात्राबाट उनी त्यहाँसम्म पुगेका हुन्। जहाँसम्म माइक काटेको भन्ने कुरा छ, रवि लामिछानेले पनि पत्रकार हुँदाखेरि एउटा अभियुक्तलाई दच्काउँदै गरेको मैले देखेको थिएँ क्या। पत्रकारको त काम होइन नि त त्यो, त केरकार गर्ने सुरक्षा निकायको काम होला नि त। पत्रकारले धाक धम्की हतियार लिएर केरकार गर्ने हो र पत्रकारले? त्यस कारण यिनीहरू उस्तै मान्छे हुन्। मौका मिल्यो भने रवि लामिछानेले पनि लाइन काट्ने हुन्, मौकामा थिए देवराज घिमिरेले पनि लाइन काटे। र यी खुजुरा कुरा हुन्। मुख्य कुरा के नीति उनीहरूको भिन्नै हो त। जस्तो इन्दिरा राणामाथि पनि गम्भीर आरोप थियो, त्यो आरोप मात्रै हो भनेदेखि आरोप लगाउने व्यक्तिहरू दण्डित हुनु पर्यो, होइन भने आरोपित चाहिँ दण्डित हुनु पर्यो। नेपाली जनता त दिग्भ्रमित भयो नि त, एकले अर्कालाई दुत्कार्ने, एकले अर्कालाई भन्ने त यहाँ चलनै छ। अब कहाँसम्म चलन छ भनेदेखि त्यो रेशम चौधरीको कुरा गर्नुहुन्छ भने लोग्ने स्वास्नीको कलह नै त्यो पार्टी चाहिँ योचोटि टाउकै उठाउन नसक्ने ठाउँमा पुग्यो भन्दै थिए कैलालीका साथीहरू। अब त्यो झगडाको के औचित्य छ ल भन्नुहोस् त? यो रवि लामिछाने र देवराज बिचको यो वाक युद्ध पनि त्यस्तै हो, के औचित्य त्यसको? यिनीहरू उस्तै मान्छे हुन्, आफ्नो आफ्नो ठाउँमा उस्तै व्यवहार गरेका छन्।
जहाँसम्म डाक्टर साहब रवि लामिछाने जनताको, उहाँलाई जनताको भन्दा पनि बाको आदेश ठुलो हुन्थ्यो, 2 घन्टामा सूचना टाँसेर मलाई गलत तयार र संसदबाट निकाल्नुभयो भन्दै उहाँले अलिक प्रतिशोधकै कुरा गर्नुभएको छ।
होइन, त्यो त गर्छ क्या। सत्ता भनेको के हो त? सत्ता भनेको विरोधीहरूलाई दमन गर्ने साँचो हो। त्यो रवि लामिछानेले बुझ्नु भएको छैन भने यहाँबाट सुन्नु पर्यो। जस्तो भोलि उहाँ मानिलिउँ स्पिकर हुनुभयो, त्यो गर्नु चाहिँ गर्नुहुन्न त।
उहाँले भन्दै हुनुहुन्छ हामी हिसाब किताब चाहिँ गर्छौँ भनेर।
त्यसैले मैले भने यसबाट प्रतिशोध आउँछ, यसबाट उहाँले मात्रै हिसाब गर्ने होइन नि त। मैले के भनेको छु भने यस्तो यिनीहरूले हरकत गर्दै गए भने कालान्तरमा गएर नेपालमा चाहिँ सशस्त्र जत्थाको निर्माण हुन्छ र फेरि माओवादीको मधेसवादीको पुनरावृत्ति हुन्छ नेपालमा। ख्यालका सम्झाएको छ यिनीहरूले। गैर जिम्मेवार अभिव्यक्ति दिनु हुँदैन, तँलाई म देखाइदिन्छु, तँलाई म सिद्ध्याइदिन्छु, यो ठिक होइन। तपाईँले मलाई सिद्ध्याउनु भयो भने म चाहिँ के रमिता हेरेर बसौँला त? अनि यसबाट हुन्छ के त? जस्तो त्यो एउटाले भर्जिनियामा छोरी श्रीमती मार्यो, भयो के त?
हो श्रीमती,
यसबाट त केही पनि हुँदैन नि। हिंसाबाट कहिले पनि समाधान हुँदैन। त्यस कारणले यतातिर कोही पनि नलागौँ, संयम हौँ, शिष्टतापूर्ण आफ्ना विषयवस्तुहरू राखौँ। त्यो भयो भने जसरी लक्ष्यमा पुग्न सहज हुन्छ, यो विधिबाट असहज हुन्छ।
जहाँसम्म डाक्टर साहब रवि लामिछानेले मलाई अन्तिम इच्छा सोध्नेलाई फागुन 21 गते जनताले जवाब दिनेछन्देखि लिएर आएर हाम्रो सरकार बनेपछि प्रतिशोध लिँदैनौँ तर हिसाब किताब चाहिँ मजाले हुन्छ।
के हो त? त्यो मिल्दै मिलेन नि। प्रतिशोध लिँदैन, हिसाब किताब मजाले हुन्छ भन्ने के हो? रवि लामिछानेले आफू बाहेक जम्मै मूर्ख भन्नाने हो र? प्रतिशोध लिँदैनौ, हिसाब किताब हुन्छ भनेको के हो? What does it mean?
अझ जोड्दै हुनुहुन्छ छानबिन आयोगको प्रतिवेदन तयार हुँदैछ, त्यसको अक्षरंश कार्यान्वयन हुनेछ भनेको चाहिँ के हो डाक्टर साहब?
त्यो त छानबिन आयोगको त हिजो को एकजनाले भनेको म सुन्दै थिएँ, त्यसमा त यिनीहरूकै चाहिँ त्यहाँ तथ्य तथ्याङ्क भएको हुनाले यिनीहरूकै लागि यो रिपोर्ट चाहिँ ढिलो गरिएको भन्दै थिए। त्यसले मेरो दिमाग पनि स्ट्र्याक गर्यो, किनभने म के भन्दै थिएँ भने यसको समय बढाउँदै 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 एकैचोटि फागुन 22-23 गते मात्रै यसलाई प्रस्तुत गरिन्छ। अब सुशीला कार्कीको त जाने बेला भइहाल्यो, अब अर्को सरकार आयो, अर्को सरकार आयो भने आफ्नो अनुकूल भयो भने त्यो रिपोर्टलाई कार्यान्वयन गर्छ, आफ्नो अनुकूल भएन भने दराजमा थन्काइदिन्छ। मल्लिक आएको पनि यही हो, रायमाझी आएको पनि यही हो, लाल आएको पनि यही हो, कार्की आएको पनि त्यही हुन्छ। के भने यिनीहरूले योभन्दा अगाडिका जब कुनै प्रतिवेदन एक्सनमा आएनन् भने यो मात्रै एक्सनमा आउँछ भन्ने कुराको अर्थै के छ? केही पनि अर्थ छैन, केही पनि हुँदैन, सिद्धियो। खालि मर्ने मरिहाल्छ, क्षति भइहाल्छ, उनीहरू मालामाल हुन्छन्, कथा यथावत रहिरहन्छ। कथा त बदल्ने पो कुरा हो त। कथा मात्रै हाम्रो हजुरआमाहरूले कथा सुनाइरहनुहुन्थ्यो नि उहिले, के भएर त्यसबाट? पण्डितहरूले पुराण वाचन गरिरहन्छन् नि, के भएर त्यसबाट?
किनभने वाचन महत्त्वपूर्ण कुरा होइन, बदल्ने महत्त्वपूर्ण कुरा हो। बदल्नु पर्यो दुनियाँलाई, भागो नै दुनियाँको बदलो। राहुल साङ्कृत्यायनले त्यसै भने होइन नि त, बदल्नै पर्छ दुनियाँलाई। अरू गफ हो, गफ त गर्न पाइयो, गफाडीले गफ गर्छ, नेताले भाषण गर्छ, हाकिमले कलम घुमाउँछ, जनताले दुःख पाउँछ।
ओ गगन थापालाई विकासका काम गर्न चाँडो गर्न 12-15वटा कानुन फेर्नुपर्ने गगन थापाले केही समय अगाडि भन्नुभएको थियो डाक्टर साहब। रवि लामिछानेले हिजो 20-30 वर्ष सांसद र मन्त्री बनेपछि कानुन फेर्नुपर्छ भन्ने ज्ञान आयो, तपाईँको ज्ञान तपाईँसँगै राख्नुहोला भनेर जवाब फर्काइराखेका छ।
ती दुइटै कुरा वाहियात हुन्, किनभने कानुनमा समस्या होइन, आचरणमा समस्या हो। कानुनभन्दा ठुलो हो संविधान होइन त, तपाईँलाई पनि थाहा होला त्यति त। कानुनभन्दा ठुलो संविधान हुन्छ। संविधानमा मध्यावधिको व्यवस्था थिएन, केपी ओलीले दुई दुईपल्ट ठोकिदिए त। अनि यी के बुद्धि भएका मान्छे हुन् गाँठे, कानुनमा समाधान खोजेर हिँडिरहेछन्, आचरण कस्तो गरिरहेछन् त? एउटालाई एक थोक भनिरहेछन्, अर्कालाई अर्को थोक भनिरहेछन्, चुनावको बेला किन उनीहरूको बदनाम गरिदिने? उनीहरूको आचरणमा समस्या हो नि, कानुनमा समस्या हो र? यो कानुनी समस्यै होइन यो। जस्तो त्यो कुलिङ पिरियडको, अब कुलिङ पिरियड कानुनको नाममा आउन लागेको थियो होइन त, त्यसले समाधान दियो त। 6 महिना जद्दोजहद गरेर त्यो घडीवाला सांसदलाई बलिको बोको बनाएर पनि कुलिङ पिरियड सम्बन्धी कानुन उनीहरूले ल्याए, समाधान आयो त। कलम घुमाइदियो एउटाले, र र तरमा खेल्यो, कैयौँ मान्छे बलिको बोको भए, संसद भवन नै आगो लाग्यो अन्तमा गएर। यिनीहरू बिराउने अनि संसद भवन आगो लाग्ने, ठाउँ ठाउँमा धम्क्याउने, बेकारको कुरा हो। कानुनमा समस्या छैन। हिजो त कानुन थिएन त, हाम्रा पुर्खाहरूले बिना कानुन सबै के गरे त? ऊ बेलायतमा अहिले पनि लिखित संविधान छैन, रोकिएको छ त बेलायत। 300 वर्ष अगाडिको अमेरिकी संविधान अहिले पनि बहाल छ, 100 वर्ष अगाडि भारतीय संविधान अहिले पनि बहाल छ। त्यही अवधिमा हामीले 7वटा संविधान बनाइसक्यौँ, अर्को संविधान चाहिन्छ भन्छन् कमैयाहरू। त्यस कारणले फाल्तु कुरा हो, यसको केही पनि अर्थ छैन।
अब अन्त्यमा डाक्टर साहब प्रचण्डको कुरा गरौँ। प्रचण्डले ओलीको कार्यशैलीले एमाले भित्र विद्रोह हुँदैछ, फेरि कम्युनिस्ट एकता हुन्छ, हामी एक नम्बर पार्टी बन्ने रिपोर्ट छ, आउने सरकारमा नेकपाको महत्त्वपूर्ण भूमिका हुन्छ भन्दै हुनुहुन्छ।
त्यो त प्रचण्डले पनि कसको कुरा आयो, प्रचण्डको उनी भन्दै प्रचण्डलाई अरू थाहा छ, प्रचण्डलाई सरकार बाहेक अरू थाहा हुँदैन क्या उनलाई।
यो प्रचण्डकै कुरा हो,
नीतिमा लडाइँ गर न बुढौ, सरकारमा तिमी नै कतिचोटि प्रधानमन्त्री भयो, के भयो त? बुहारीलाई बनायो, के भयो त्यसबाट? केपी ओलीले सालीलाई बनाए, भयो के भयो त्यसबाट? बेकारको कुरा, फाल्तु कुरा हो यो। तर यिनीहरूलाई त यिनीहरूको जीवन मरण हो सरकार भन्ने कुरा।
तर एमाले भित्र विद्रोह हुन्छ फेरि कम्युनिस्ट एकता हुन्छ भन्ने कुरा चाहिँ डाक्टर साहब।
कस्तो कम्युनिस्ट, उनकै पार्टीबाट चाहिँ 80% नेता बाहिरिए। अनि कम्युनिस्ट एकता भनेको के हो कमरेडले? अलिकति बुद्धि सफा रहो कमरेड हो, तिमीहरू गइसक्यौ, अब तिमीहरूको उपाय छैन, अब तिमीहरूकै कारणले यो सब भएको। आफ्नो पार्टी भाँडभैलो गर्ने, वरिपरि एमालेका चाहिँ पार्टी भण्डुवाहरूलाई राखेर पार्टी माओवाद पनि परित्याग गरेर नेपाली कम्युनिस्ट हुने, अनि कम्युनिस्ट एकता गर्ने। कसरी कम्युनिस्ट एकता हुन्छ? पहिला त कम्युनिस्ट पार्टी हुनुभयो, तिम्रो पार्टीको त नामै नेपाली कम्युनिस्ट भइगयो, किन यस्तो भनेको? भारतीय कम्युनिस्टको सिको गरेको अरे। त्यसलाई त उनीहरूले नै संशोधनवादी गद्दार भनेर दुत्कारेको होइन हिजो। कमरेड डेट एक्सपायर भइसके, उत्तराधिकार त हस्तान्तरण गर।
हस्, समय र संवादलाई धन्यवाद छ डाक्टर साहब।
ल धन्यवाद।